आज पनि हामी बुद्ध धर्मको परिचय र यसका केही पक्षहरू जुन अहिले लामा गुरुले पाठ गर्नुभयो र यहाँ माथि बुद्धका मूर्तिहरू तपाईँहरूले जुन देखिराख्नु भएको छ, यसको विषयमा चाहिँ अब हामी आज छलफल गर्छौँ। र तपाईँहरूलाई मिल्छ भने चाहिँ यतापट्टि बस्नुहोस् न, सजिलो हुन्छ। कतिपय आवाज सुनिएन भन्नुहुन्छ। हाम्रो चाहिँ के छ भन्दाखेरि अब अहिले आधुनिक मान्छेले त पत्याउँदैनन्, अलिकति अगाडि चाहिँ देवताहरू सुन्न आउँछन् भनेर अलिकति ठाउँ राख्नु भन्ने भनाइ छ। अनि उता चाहिँ जुन बुद्धको प्रवचनको बेलामा पनि बुद्धको अगाडि मान्छे हुन्थे, तपाईँहरूका कुसनहरू ल्याएर मिल्यो भने हाम्रो अध्यक्षज्यूकै समानान्तरमा यता बस्नुभयो भने चाहिँ भाइब्रेसन पनि कम आउँछ, तपाईँहरूलाई सजिलो पनि हुन्छ। उहाँलाई एउटा त्यहाँ रेकर्ड गर्ने ठाउँ चाहिँ राख्थ्यौँ, अहिले ठिक छ।
साउन्ड ठिक छ।
र तपाईँहरू अब बस्न गाह्रो छ भने कुर्सीहरूमा बस्नुहोस्, अडेस लाएर बस्नुहोस्, किनभने यो बुद्धको धर्म चाहिँ अलि सुखले गर्ने धर्म हो। यो चाहिँ बुद्ध आफैको पनि यसलाई मध्यम मार्ग भन्नुभएको छ। त्यो भएर हामी अब बिहान चिया खाएर नास्ता गरेर अनि आएर चाहिँ हामी अब धर्म सुन्न बसेका छौँ। र कतिपय अब लामा गुरुहरूले पूजा गर्दाखेरि ट्याक्क अगाडि चिया राखेको होइन, अनि चिया खाँदै पढ्दै गरेको देखेर हाम्रा धेरै हाम्रा आमाहरू काठमाडौँमा गुम्बामा लाँदा चाहिँ उहाँहरू चकित पर्नुभयो। अब यो जुठो मुखले नै पढ्दा रहेछन् लामाहरू, त्यस्तो पवित्र वचन भन्दै कतिपय उहाँहरूलाई शङ्का पनि धेरै हुन्थ्यो। तर यो चाहिँ संस्कृति नै अलग हो, किनभने बुद्ध धर्ममा चाहिँ चोखो र जुठो भन्ने कुरा चाहिँ अब कतिको फोहोर छ। अब पोल्युसन हुने चिजहरू जति चाहिँ जुठो भयो होइन, र पोल्युसन नहुने चिजहरूमा चाहिँ शुद्धता नै सबैमा देख्ने चलन भयो। त्यो भएर मान्छेहरूमा पनि सबैमा बुद्धको बिउ अर्थात् सुगत गर्भ अर्थात् बुद्ध नेचर चाहिँ एकै खालको छ, चाहे त्यो तल्लो जातको मान्छे होस्, चाहे आदिवासी होस्, चाहे त्यो उच्च कुलको मान्छे होस्, हरेकको व्यक्तिको भित्र हुने जुन मनमा हुने सुगत गर्भ अर्थात् बुद्धको बिउ चाहिँ एउटै हो। र बुद्धको पालामा पनि धेरै किसिमका चेलाहरू बुद्धका चाहिँ उच्च कोटीमा पुगेका छन्। र बुद्धले भिक्षु बनाउने क्रममा चाहिँ अब जुन कुलबाट आफू आउनुभएको थियो, शाक्यहरूले चाहिँ आफूलाई एकदम उच्च जातको ठान्थे र उनीहरूको चाहिँ व्यापारी गर्दा पनि एकदम होस पुर्याउने र त्यस्तोमा चाहिँ अब बुद्ध पहिलोपल्ट बुद्ध भइसकेपछि उहाँको बुबा शुद्धोधन राजाले चाहिँ छोरो बुद्ध भएपछि कस्तो भएछ एकचोटि हेर्न मन लाग्यो भनेर उहाँले खबर पठाउनु भयो। र आफ्नो बुवालाई भेट्नको लागि चाहिँ उहाँ यो कपिलवस्तुको दक्षिणपट्टि एउटा अहिले निग्रोधा ग्राम भनिन्छ, नेपालमै पर्छ, त्यहाँ चाहिँ आइपुग्नुभयो। र त्यसमा चाहिँ बुद्धको पहिलोपल्ट अब बुद्ध भएर आइसकेपछि बुद्धको आफ्नै बुबा शुद्धोधन र आफ्नो सानी आमा कान्छी आमा प्रजापतिले उहाँलाई चाहिँ भिक्षादान गर्नुभयो। र थुप्रै शाक्यहरू आए, बुद्धका कजन ब्रदरहरू अर्थात् यो बुद्धको सौतेनी आमाका छोरा, बुद्धका काकाका छोराहरू पनि आए र बुद्धको प्रवचन सुनेपछि उनीहरूले पनि भिक्षु बन्ने इच्छा राखे। त्यही बेलामा चाहिँ उनीहरूको कपाल काट्ने नाउ उपाली नाम गरेको एउटा त्यो नाउ पनि यो त्यहाँ सँगै आयो र बुद्धले हेर्नुभयो, अब यी शाक्यलाई पहिला भिक्षु बनाएर उपालीलाई पछि बनायो भने चाहिँ यिनीहरूले पहिले पनि अपेलेर राखेको छ, अब पछि पनि हेप्छन् भनेर उहाँले पहिलो चाहिँ उपाली तिमी आऊ भनेर चाहिँ उसको चाहिँ पहिला कपाल मुण्डन गरेर त्यसलाई भिक्षु बनाइदिएपछि त्यो सिनियर भयो अब। अनि त्यसपछि मात्रै आफ्नो के भन्छ स्टेप ब्रदर नन्द, आफ्नो कजन आनन्द लगायत अनिरुद्ध जस्ता शाक्यहरूलाई चाहिँ उहाँले त्यसपछि मात्रै भिक्षु बनाइदिनु। किनभने त्यो भएपछि बुद्ध धर्ममा चाहिँ के हुन्छ भने पहिला जो भिक्षु भयो त्यो चाहिँ सिनियर हुन्छ।
त्यो भएर यो अहिले बुद्धको अर्डरमा चाहिँ सिनियर जुनियर छुट्याउने तरिका चाहिँ के हुन्छ भने अब कोही एक दिन पहिला भिक्षु भयो भने त्यो चाहिँ कम उमेरको भए पनि त्यो सिनियर भयो, एक दिन पछि भिक्षु भएको चाहिँ त्यो जुनियर हुने चलनमा चाहिँ बुद्धले चाहिँ पहिला उपाली त्यो नाईलाई चाहिँ पहिला हजामलाई चाहिँ पहिला भिक्षु बनाइदिएपछि त्यो सिनियर भयो। अनि पछि बुद्धको सबभन्दा यो विनय भिक्षुको डिसिप्लिन सम्बन्धी सबभन्दा राम्रो चाहिँ भिक्षु ऊ भयो। र जब भगवान् बुद्धको परिनिर्वाण भइसकेपछि 3 महिनापछि अब एउटा काउन्सिल गरियो। अब बुद्धले बोलेका वचनहरू के हुन् त, किन बुद्धले बोल्नु मात्रै भयो, बुद्धले लेख्नु भएन, लेखाउनु पनि भएन। उहाँ जहाँ जानुहुन्थ्यो पहिलोपल्ट अब सारनाथमा उहाँले बोल्नुभयो 5जना भिक्षुहरूको अगाडि। त्यसपछि उहाँले अब विभिन्न ठाउँमा विभिन्न अब पण्डितहरूसँग बोल्नुभयो, विभिन्न अब जोगीहरूसँग बोल्नुभयो, विभिन्न चाहिँ अब अघोरी बाबाहरूसँग बोल्नुभयो, विभिन्न नाङ्गा बाबासँग बोल्नुभयो, अब लट्टे बाबाहरू होइन, अब यस्ता हरेकसँग बोल्दै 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 गरेका कुराहरू चाहिँ 45 वर्ष फरक ठाउँमा, यो अहिले बङ्गालतिर त आइपुग्नु भएन, उहाँ बिहार, युपी र नेपालको लुम्बिनी क्षेत्रसम्म चाहिँ उहाँ खाली खुट्टाले हिँडेर चाहिँ 45 वर्ष जुन पढाएका कुरा चाहिँ अब अन्तिममा चाहिँ बुद्ध जब परिनिर्वाण हुने क्रममा अर्थात् उहाँको देहत्याग गर्ने बेलामा कुशीनगरमा त्यो सालको रुखको बिचमा यसरी दाहिने हात राखेर सुतेपछि अनि उहाँका चेलाहरू रुन थाले, चिच्याउन थाले, ल बुद्ध तपाईँ हामीलाई छोडेर जानुभयो, आजसँग तपाईँले हामीलाई बाटो देखाउनुहुन्थ्यो, भोलि कसले बाटो देखाउँछ, हामी अनाथ भयौँ भनेको बेलामा चाहिँ बुद्धले मैले बोलेका वचनहरू नै मेरा प्रतिनिधि हुन् भनेपछि मैले सारनाथमा पहिलोपल्ट 5जना भिक्षुको अगाडि मृगको वनमा पहिलोपल्ट डियर पार्कमा बोलेका थिएँ, त्यहाँदेखि अब आजको मितिसम्म म बोलेको छु। यो चाहिँ तिमीहरूले कलेक्सन गर्नु, सङ्कलन गर्नु अनि यस आधारबाट चाहिँ तिमीहरू चाहिँ चल्नु भनेर चाहिँ उहाँले प्राण त्याग गर्नुभयो, अर्थात् परिनिर्वाणमा गएको हुनाले। अनि उहाँलाई दाह संस्कार गरिसकेपछि अनि बुद्धका 500जना सिनियर चेलाहरू अरहत भइसकेका थिए, 499जना। आनन्द भन्ने बुद्धको चेला चाहिँ बुद्धको सेवा गर्दा गर्दै उहाँलाई ध्यान गर्ने अवसर मिलेको थिएन, उहाँ अरहत हुनुभएको थिएन, तर बुद्धको ज्ञान चाहिँ प्रायः जसो उहाँसँग थियो। उहाँ चाहिँ बुद्धको पिए, उहाँको सेक्रेटरी पनि सँगै हिँड्नुहुन्थ्यो र बुद्धले बोलेको कुराहरू उहाँको दिमागमा परेको हुन्थ्यो। या जान नभएका ठाउँमा पनि बेलुका बिहारमा फर्केपछि आनन्दसँग चाहिँ आज मैले फलानु ठाउँमा यस्तो साहु भेटेँ, यस्तो प्रश्न सोध्यो, मैले यस्तो उत्तर दिएँ, अनि त्यो चाहिँ बुद्ध मार्गमा आयो भने यस्तो कुरा बुद्धले बताइरहनुहुन्थ्यो। त्यो आनन्दलाई सबै थाहा छ, तर मान्छे जुनियर भयो अब, किनभने अरहत भएको छैन भनेपछि अनि उसलाई पनि 499जना भिक्षुहरूले ल तपाईँ अब गएर ढुक्कै एकान्तमा बसेर ध्यान गरेर तपाईँ पनि अरहत भएर आउनुहोस् भनेपछि अनि त्यसपछि अब ऊ पनि ध्यानमा बसेपछि ऊ आनन्द पनि अरहत भइसकेपछि 500जना चाहिँ अहिले राजगिरको एउटा गुफामा बसे र त्यहाँको राजा होइन, तत्कालीन मगधको राजा अजातशत्रुले चाहिँ त्यो 500 भिक्षुलाई 3 महिनासम्म भोजन गर्ने व्यवस्था गरिदिए। उनीहरू त्यहीँ बसेर अनि अब त वाचन गर्नु पऱ्यो नि। अब पहिलो जो बचेको थियो ती 5जना भिक्षुहरूको समूहमा उसले केही कुरा बोल्यो, त्यसपछि चाहिँ नि अब उपालीले केही कुरा बोल्नु हो, त्योबाट अर्को यो आनन्दले धेरै यस्तो बोल्दाखेरि चाहिँ यस्तो मैले सुने होइन, एवं मया श्रुतम भनेको मतलब चाहिँ रिपोर्टेड स्पिचमा राखेको हुन्छ जहिले पनि। त्यो भनेको चाहिँ अब बुद्धले बोलेको चाहिँ हो, तर कुन ठाउँमा बोलेको, कसलाई बोलेको भन्नको लागि चाहिँ एवं मया श्रुतम भनेको यस्तो मैले सुने, दस I have heard भनेर अनि उनीहरू चाहिँ त्यो आनन्द, उपाली, महाकाश्यप जस्ता चेलाहरू चाहिँ त्यसरी सुरु गर्थे। र अनि त्यो अनुमोदन 500जनाले गरेपछि सँगै गाउँथे, त्यही भएर सङ्गायन। अब यताको आधुनिक भाषामा चाहिँ हामी काउन्सिल भन्छौँ, महाधिवेशन भन्छौँ, अब विभिन्न अहिलेका मोडर्न शब्दहरूमा, तर पुरानो शब्दमा चाहिँ सँगसँगै गाउने हो सङ्गायन भनेपछि। अनि 500जनाले गाएपछि 500जनाको दिमागमा पहिला नसुनेको भए पनि अब पर्यो नि होइन, राजगिरमा बोलेको कुरा पनि पर्यो, अब सारनाथमा बोलेको कुरा पनि पर्यो।
अब उता वैशालीमा बोलेको कुरा पनि पर्यो, कपिलवस्तुमा बोलेको कुरा पनि पर्यो, सबै ठाउँको कुराहरू चाहिँ सङ्कलन गर्दै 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 गएर अनि यति ठुलो भण्डार निस्क्यो कि अब एउटै मान्छेले सबै घोक्न नसक्ला भनेर अनि भिक्षुका नियमहरू, भिक्षुनीका नियमहरू, हामी गृहस्थ उपासक उपासिका नियमहरू भएकोलाई चाहिँ विनय पिटक भनेर, पिटक भनेको डालो होइन, बास्केट भनेपछि त्यो विनय जतिका रुल्स रेगुलेसन्स डिसिप्लिनका कुराहरू जतिलाई चाहिँ विनय बनाऊ भनेर ती बुद्धले विभिन्न ठाउँमा बोलेकालाई एउटा बास्केट बनाएर एउटा क्याटेगोरीमा छुट्याएर त्यसलाई विनय पिटक भनियो। अनि बुद्धले ध्यान गर्ने सम्बन्धी, यो विपश्यना सम्बन्धी, समथा सम्बन्धी अनि यस्ता मेडिटेसनल कुराहरूलाई बोलेका कुराहरूलाई चाहिँ सूत्र अर्थात् सुत्त भनेर भनियो। सूत्र भनेको फर्मुला होइन कि बुद्धको वचन जुन चाहिँ जनरल टिचिङहरूलाई चाहिँ सूत्र भनिन्छ। त्यसलाई पाली भाषामा र उच्चारण गर्न हुँदैन उहाँहरूको, सुत्त भन्नुहुन्छ उहाँहरूले। त्यो गरेर सुत्त पिटक अर्थात् सूत्र पिटक भनेर चाहिँ अर्को क्याटेगोरी छुट्याइयो। र बुद्धको साइकोलोजिकल कुराहरू जस्तै हाम्रो माइन्ड सम्बन्धी मन कति प्रकारका छन्, मनभित्रका रिस कति प्रकारका छन्, हाम्रा लोभ कति प्रकारका छन्, हाम्रा घमण्ड कति प्रकारका छन्, ईर्ष्या कति प्रकारका छन्, अब यिनीहरूको चाहिँ डिटेलमा अहिलेको फ्रोइडले गरे जस्तो, अहिलेको चाहिँ हाम्रो चाहिँ यङले गरे जस्तो, साइकोलोजिस्टहरूले जुन हाम्रो अहिले मनको विश्लेषण गर्छन्, हाम्रा सपनाका विश्लेषण गर्छन्, अनेक किसिमका हामीलाई क्वेसन सोधेर उनीहरू एउटा निष्कर्षमा पुग्ने जस्तो बुद्ध धर्मको साइकोलोजिकल पार्टहरू चाहिँ अभिधर्म पिटकभित्र राखियो। त्यो हुनाले तपाईँहरूले साइकोलोजीमा इन्ट्रेस्ट भएको मान्छेहरू यो मेरो मन के हो भन्ने कुराहरूको डिटेल हेर्नु पऱ्यो भने चाहिँ अनि त्यो चाहिँ विशेष मान्छेलाई चाहिन्छ। त्यो भएर अभिधर्म पिटक भनेर चाहिँ तिनवटा छुट्याइदियो। अब एउटा रुल रेगुलेसन इच्छा भएकोले विनय पिटक घोक्न थाले। अब जनरल मेडिटेसनका कुराहरू सूत्र पिटकहरू चाहिँ एउटा क्याटेगोरीमा राखियो र बढी साइकोलोजिकल कुराहरू चाहिँ बढी अभिधर्म पिटकमा राखेपछि अनि त्यसलाई तिनवटालाई एकैचोटि भन्दा चाहिँ त्रिपिटक, त्रि भनेको थ्री, पिटक भनेको बास्केट भन्ने मतलब तिनवटा क्याटेगोरी अर्थात् तिनवटा चरणमा भएका कुराहरू भनेर चाहिँ हामीले अहिले यो राख्यो। र त्यो भएर अहिले हामीसँग भएको अब पहिला चाहिँ के भयो त भन्दा बुद्धले बोलेका कुरालाई पहिला सङ्कलन गरिएको रहेछ। सङ्कलन गरेका कुरालाई चाहिँ अनि गाउन थालिएछ। अनि पछि के भयो भन्दाखेरि त्यो गाउने क्रममा अब भारतबाट भिक्षुहरू चाहिँ उता श्रीलङ्का पनि गए। श्रीलङ्कनहरूले पनि अब घोक्न थाले। अनि घोक्दा घोक्दै श्रीलङ्कामा चाहिँ ठुलो अनिकाल परेछ, खडेरी पर्यो, मान्छेले खाना नपाउने अवस्थामा चाहिँ भिक्षुहरूले चाहिँ बालुवा खाँदै त्यो घोक्दा रहेछन्। अनि त्यहाँको राजाले चाहिँ हो अब यो त भोलि गएर यिनीहरू यो घोक्ने मान्छेको मृत्यु भएपछि त यो कसरी अडिएला त भनेर चाहिँ अनि उहाँले चाहिँ ल लेखौँ अब भनेर पाम लिफ भनेपछि हाम्रो चाहिँ ताडीको बोट हुन्छ नि, ताडपत्र, त्यसको पातमा चाहिँ अनि बुद्धले बोलेका कुराहरूलाई चाहिँ उता लेख्न थालियो भने यता गान्धारपट्टि पनि अनि लेख्न थालियो। यता चाहिँ उत्तरतिर चाहिँ भोजपत्र हुने भयो, बर्च भन्ने रुखको बोक्रामा चाहिँ लेख्ने चलन भयो भने उता दक्षिणतिर श्रीलङ्कामा चाहिँ ताडीको पातमा लेख्ने चलन भएर अनि अब झन्डै बुद्धको परिनिर्वाण भएको 400 वर्षपछि चाहिँ अब लिखित रूपमा पनि आउन थाले। र पछि बर्मामा चाहिँ अब यो कागजको त त्यो बेलामा आविष्कार भइसकेको थिएन, यसो ताडीका पातहरू यसको चाहिँ अस्थायी हुन्छन् भनेर सङ्गमरमरमा लेख्ने भनेर अहिले तपाईँ यो बर्मा जानुभयो भने चाहिँ यो ढुङ्गामै खोपेको हुन्छ सबै त्रिपिटक चाहिँ, त्यसरी पनि उहाँहरूले प्रिजर्भ गरेर राख्नुभयो। अनि पछि अब लामा गुरुहरू चाहिँ अब तिब्बतबाट धर्म खोज्दै नेपालको बाटोबाट अनि भारतमा आइसकेपछि चाहिँ अनि उहाँहरूले चाहिँ अब यो संस्कृतमा भएको पाली भाषामा भएका कुराहरू चाहिँ उहाँहरूले आफूले त्यो भाषा पढेर अनि तिब्बतीमा उल्था गर्नुभयो। र उल्था गरेपछि त्यो हामीले बनाएको होइन, यो चाहिँ पहिला यो इन्डियन ल्याङ्ग्वेजमै थियो भन्नको लागि चाहिँ अनि उहाँहरूले चाहिँ सुरुमा चाहिँ एउटा ग्यागरा केदु भनेर लेख्नुपर्छ। त्यो भनेको ग्यागर भनेको भारत, पहिला टिबेटनहरू आउँदा चाहिँ एकदम ग्या भनेको चाहिँ सम्म ठुलो ठाउँ, अनि कार भनेको चाहिँ सेतो, सेतो लुगा लगाउने, सेतो खाना खाने र सेतो धर्म मान्ने मान्छेहरू भएको भएर ग्याकार भन्थे। अहिले बोल्दा बोल्दा ग्यागर भयो। त्यो भएर अहिले चाहिँ अब अलि अब त्यति ग्यागर भनेपछि त्यति राम्रो शब्द मानिन्न। अहिले टिबेटनहरू चाहिँ धेरै ठगिने लुटिने चाहिँ अब ग्यागरहरूबाट भएको हुनाले त्यहाँलाई चाहिँ ग्यागर लगाइदिन्छु भन्यो भने टिबेटनहरू आत्तिन्छन्, हिमाली मान्छेहरू। हामी पनि अब भारत आउन हामीलाई डर लाग्छ। पहिला पहिला हाम्रो बुवाहरू चाहिँ मान्छेलाई गाली गर्नु पऱ्यो भने कटिहारको डाका भन्ने मान्छेहरू त्यो के अरे त्यसरी गाली पनि गर्नुहुन्थ्यो। त्योबाट पछि चाहिँ ग्यागरको इमेज अहिले बिग्रियो। तर पहिला चाहिँ आर्य देश, यो होइन धर्मको देश भनेर उहाँहरूले चाहिँ त्यो संस्कृत अर्थात् पालीको ओरिजिनल चाहिँ यहीँको लिपिमा लेख्ने चलन छ अहिले। जस्तै यहाँ तपाईँहरूले मन्त्र देख्नुहुन्छ नि, यो टिबेटन होइन नि, यो हाम्रो रञ्जना लिपिमा लेखेको छ होइन। यो यस्तै खालकोमा लेखेको हुन्छ त्यो। यो अहिले जुन हामी यहाँ काङ्ग्युर छ, पल्टाएर हेर्नुभयो भने सुरुको लाइन चाहिँ यता टिबेटन आफैले चाहिँ बुझ्दैनन् उनीहरू, किनभने अहिले त्यो अक्षर पढाइ हुँदैन टिबेटमा। तर त्यो आर्टिस्टहरूले चाहिँ ट्रेनिङ चाहिँ दिएको हुन्छ, अक्षर चाहिँ उहाँहरूले उच्चारण चाहिँ गर्न चाहिँ उहाँहरूलाई गाह्रो हुन्छ। तर त्यो यसको ओरिजिन चाहिँ इन्डिया हो भन्ने देखाउनुको लागि इन्डियन ल्याङ्ग्वेजमा एउटा इन्डियन अक्षरमै लेख्ने। दोस्रो चाहिँ अनि त्यसलाई चाहिँ टिबेटन स्क्रिप्टमा तर संस्कृत भाषामा लेख्ने होइन, ट्रान्सलिटरेसन गरेर लेख्ने। अनि तेस्रोमा चाहिँ बल्ल अनि टिबेटन ल्याङ्ग्वेजलाई टिबेटनमै स्क्रिप्टमा लेख्ने भनेर तीन लाइन हुन्छ हरेक यो बुद्ध वचनका किताबहरूमा। अनि टपिक चाहिँ त्यसरी राखेको हुन्छ। अनि त्यसपछि भित्र चाहिँ अब यो अब एवं माया श्रुतम भएको ठाउँमा चाहिँ दिके दाकी थोपा दुचिग्ना भनेर चाहिँ एउटा लेखेर ठ्याक ठ्याक मिलाएको हुन्छ। जस्तै अहिले बुद्धको पालामा जसरी बोलिएको थियो त्यस्तै खालको चाहिँ टिबेटनहरूले भाषा त्यही शैलीमा लेखेको भएको भएर अहिले एभरेज टिबेटनहरू भुटियाहरूले अहिले त्यो काङ्ग्युर पढ्दा बुझ्दैनन्। किन भन्दाखेरि उनीहरूको अहिले उनीहरूले बोल्ने भाषा चाहिँ कोलोक्वियल ल्याङ्ग्वेज चाहिँ छुट्टै हुँदै आयो। त्यो धर्मको ल्याङ्ग्वेज चाहिँ 7औँ शताब्दी 8औँ शताब्दी भनौँ न, आजभन्दा 1400 वर्ष अगाडिको भाषामै त्यो उहाँहरूले मेन्टेन गर्नुभएको छ। र अहिले अनुसन्धान गर्दा सबैभन्दा नजिकको ट्रान्सलेसन चाहिँ टिबेटनले गरेका छन्। त्यो हुनाले अहिले कहिलेकाहीँ संस्कृतमा किताब हरायो, टिबेटनबाट संस्कृत रिस्टोर गरियो, अनि फेरि पछि चाइनाबाट चाहिँ किताब चाइनिजहरूले चाहिँ त्यो संस्कृत किताब पनि राखेका छन्। कोही लासाको लाइब्रेरीमा रहेछन्, कोही बेजिङ लाइब्रेरीमा रहेछन्। अनि त्यो किताब अहिले ओरिजिनल संस्कृत पनि फेला पर्दाखेरि हामीले टिबेटनबाट संस्कृतमा उल्ट्याएको र ओरिजिनलमा चाहिँ 1% जति मात्रै तलमाथि पर्दो रहेछ, 99% चाहिँ ठ्याक्कै जाँदो रहेछ। भनेपछि एउटा टुल्स, ट्रान्सलेसन टुल्स चाहिँ हाम्रो लोचावाहरू लोकचक्चुपा भन्छन्, उनीहरूले ट्याक ट्याक्कै मिलाएको रहेछ। त्यसले गर्दा टिबेटनहरूले चाहिँ अब अनुवाद गर्दै गए। अब अनि बुद्धका उपदेशहरूलाई व्याख्या गरेका भारतका गुरुहरू जस्तै नागार्जुन होइन जस्ता, अतिश दीपङ्कर जस्ता गुरुहरूले लेखेका किताबहरू पनि उल्था गर्दै गए। अनि मान्छेलाई शङ्का नहोस् भनेर उनीहरूले के गरे भने का भनेको बुद्धको वचन जतिलाई चाहिँ ग्युर भनेको अनुवाद, बुद्ध वचन त्रिपिटक, यो विनय पिटक अनि हाम्रो सूत्र पिटक, त्यस्तै अभिधर्म पिटकलाई चाहिँ उनीहरूले का भनेर नाम दिए। त्यसको अनुवाद भएको ग्युर भयो। त्यसो कसैले काङग्युर भन्छन्, कोही अब शेर्पाहरूले कङ्ग्युर भन्छन्। अब त्यो भाषा हेरिकन काङग्युर कङ्ग्युर जे भने पनि त्यही बुद्धको वचनको अनुवाद हो त्यो चाहिँ भने। अब बुद्ध वचनको व्याख्या गरेको नागार्जुनले, जुन तपाईँहरूले पढ्नुहुन्छ मैले अनुवाद गरेको सूर्यलेखा भन्ने किताब, यो नागार्जुनले लेखेको चिठी चाहिँ त्यो चाहिँ अब बुद्धको वचनलाई होइन एउटा कविताको रूपमा मिलाएर लेखेको भएको हुनाले त्यो चाहिँ फेरि काङ्ग्युरभित्र हुँदैन, त्यो चाहिँ अब तेङ्ग्युर। तेन भनेको शास्त्र, ट्रिटिज होइन, कमेन्ट्री, अनि त्यसको ग्युर भनेको चाहिँ अनुवाद। भनेपछि अहिले गुम्बाहरूमा चाहिँ अब यो चाहिँ अब यो के भन्छ बढी यो अहिले चाहिँ अलिक रिचुअलहरूमा बढी आधारित गुम्बा भएको भएर यहाँ हामीसँग काङ्ग्युर चाहिँ राख्यौँ।
तर ठुल्ठुला गुम्बाहरूमा गएर हेर्नुभयो भने 225वटा भोल्युम चाहिँ तेन्ग्युर भन्ने मतलब यो भारतीय नेपाली गुरुहरूले लेखेका किताबहरूको उल्था चाहिँ तेङ्ग्युरभित्र हुन्छ। र अहिले फिलोसफी पढ्नको लागि अहिले चाहिँ तेङ्ग्युर पढ्नुपर्ने हुन्छ। तपाईँहरूले सबभन्दा राम्रो चाहिँ माथि सिक्किममा चाहिँ एउटा टिबेटोलोजी भन्ने एउटा म्युजियम छ, माथिल्लो तल्लामा चाहिँ टिबेटन किताब मात्रै राखेको छ। त्यहाँ गएर हेर्नु भने काङ्ग्युर छुट्टै, तेङ्ग्युर छुट्टै अनि क्याटलगसहित बनाएको छ त्यहाँ, त्यो हेर्नुभए पनि हुन्छ। र त्यो चाहिँ तेङ्ग्युरमा चाहिँ बुद्धको वचनको व्याख्या गरेको भयो, काग्युरमा चाहिँ अब बुद्धको ओरिजिनल वचन नै त्यसमा राखिएको हुन्छ। त्यो भएर काङ्ग्युर पढ्ने भनेर चाहिँ लामाहरू भेला भएर त्यो ग्यागर केतु भन्दै उहाँहरूले चाहिँ विभिन्न वर्गको काङ्ग्युरको वाचनै गर्नुहुन्छ। काङ्ग्युर पढ्न भ्याइएन भने बुम पढ्ने भन्ने मतलब 1 लाख श्लोक भएको प्रज्ञापारमिता पढ्ने, त्यो पनि भ्याइएन भने गेतङपा पढ्ने, अब 8000 श्लोक भएको प्रज्ञापारमिता पढ्ने। अब गाउँघरमा चाहिँ अब धेरै यो रोग सम्बन्धी कुराहरू, धेरै यो धन सम्पत्ति कमाउने कुराहरू र विभिन्न किसिमका चाहिँ कर्मकाण्ड सम्बन्धी कुराहरू समेटिएको किताबलाई चाहिँ दोमाङ अर्थात् सुङदुई भन्छन्। एउटा धारणी सङ्ग्रह भन्ने एक भोल्युम किताब हुन्छ। त्यो पनि त्यो बुद्धका वचनहरूको मा भेट्ने त्यहाँको तान्ने, अनि अरू गुरु रिम्पोछेले पछि तेरमा निधि अथवा खजानाको रूपमा राखेर पछि निकालेका किताबहरूकोबाट अनि आवश्यक पर्ने कुराहरू चाहिँ अब रोग हटाउने कति, अब यो अरू धन सम्पत्ति कति, अब यी सबै कुराहरू भएको चाहिँ अहिले पपुलर हाम्रो तामाङहरूको, शेर्पाहरूको, लेप्चाहरूको घरमा प्राय राखिने पुस्तक चाहिँ अब काङ्ग्युर तेङ्ग्युर राख्ने त ठाउँ पनि हुँदैन। अनि दोमाङ चाहिँ प्राय मान्छेको घरमा हुन्छ। म पहिला बुद्ध धर्ममा आजभन्दा 40 वर्ष अगाडि प्रवेश गरेर पढ्ने बेलामा एउटा गाउँको ब्राह्मण पुरोहित आइपुगेछन्, अनि तिनी काठमाडौँमा भेट भयो। अनि भाइ तिमी चाहिँ बुद्ध मार्गी हो भन्यो, हो। अनि बुद्ध धर्मको सबभन्दा ठुलो किताब के हो भन्यो, मैले त्रिपिटक भने। है तिमीले बुद्ध धर्म पढेकै रहन्छौ भने। अनि के हो त बाजे बुद्ध धर्मको सबभन्दा ठुलो कुरो भन्दाखेरि चाहिँ दोमाङ हो नि। अनि दोमाङ त त्यही त्रिपिटकबाट झिकेर मिलाएको चिज मात्रै हो भनेपछि अनि उसले चाहिँ अब गाउँमा त तामाङहरूको घरमा उसले देखेको रहेछ। अब ऊ चाहिँ तामाङ गाउँमै हुर्केको मान्छे हो, अनि तामाङहरूको घरमा चाहिँ एउटा किताब हुन्थ्यो अरे, त्यो किताब चाहिँ दोमाङ भने भएर उनीहरूले चाहिँ हरेक वर्ष पढाउने, दोमाङ पढ्नुपर्छ भन्ने सुन्या भएर चाहिँ अब हिन्दूहरूको वेद भने जस्तै अब बुद्धिस्टहरूको चाहिँ दोमाङ हो भन्थ्यो उसले। त्यस्तै दोमाङको चाहिँ अहिले धेरै ठुलो महत्त्व छ। तर हामीले बुझ्नुपर्ने कुरा के भन्दाखेरि अब बुद्ध धर्मभित्र चाहिँ यो इन्साइक्लोपिडिया हो, यहाँ हरेक चिज भेटिन्छन्। तपाईँले कर्मकाण्डको कुरा पनि भेट्नुहुन्छ, भक्तिका कुराहरू पनि भेट्नुहुन्छ, ताराको पाठ गर्ने कुराहरू पनि भेट्नुहुन्छ होइन, चेन्द्रेसिकको अर्थात् अवलोकितेश्वरको पाठ गर्ने कुराहरू पनि राखेको हुन्छन्। र अब यी सबै कुराहरू सँगसँगै फिलोसफी पनि हुन्छ। त्यो हुनाले हाम्रो रुचि कता छ, अब हामी बढी साइकोलोजी फिलोसफीतिर इन्ट्रेस्ट छौँ भने अभिधर्म पिटकतर्फ हामी केन्द्रित हुनु पर्यो होइन। हामीलाई जनरल मेडिटेसन अर्थात् ध्यान सम्बन्धी कुराहरू भयो भने हामी सूत्र पिटकहरूमा हामी बढी फोकस हुनु पर्यो। त्यो रुचि अनुसार हो, सबैले अब सबै चाहिँ पालन गर्न पनि सकिन्न होइन। त्यसभित्र पनि हिजो मैले बताएको जस्तो कोही अब थेरावाद सम्बन्धी कुराहरू छन्, कोही महायानका कुरा छन्, कोही वज्रयानका कुरा छन्। अब त्यो अलिकति बुझाइदिने मान्छे भएन भने चाहिँ हामीले सर्प पक्रिनु पर्यो भने चाहिँ त्यो सपेराले सर्प पक्रेको हेऱ्यौँ भने चाहिँ उसले के गर्छ, नडराइकन गएर सर्पको घाँटीमा ट्याक्क पार्छन् उसले। अनि त्यो सर्पले बेरे पनि, जतिसुकै बेरे पनि सर्प थाक्छ, यता टाउको थिचेपछि त ऊ मर्छ, एकछिनमा त्यो सर्प त गयो। तर डराएर चाहिँ त्यो मुखले चाहिँ ठुङ्छ, त्यसो मुख चाहिँ नसमाउ पुच्छर समाउ भन्यो भने चाहिँ यता पुच्छर समात्यो, त्यो टाउकोले गएर ठक्क ठुङ्छ, मारिहाल्छ होइन। त्यो जस्तो खालको बुद्ध धर्म बुझेन भने चाहिँ हामी आफैलाई अप्ठ्यारो पार्न पनि सक्छ, हाम्रै कम्युनिटीलाई अप्ठ्यारो पार्न पनि सक्छ। त्यो हुनाले अब कतिपय अहिले हाम्रो आधुनिक शिक्षा लिएका, यो मार्क्सिजमको धेरै प्रभाव परेका अनि द्वन्द्वात्मक भौतिकवाद डायलेक्टिकल मेटेरियलिजम पढेका मान्छेहरूको हातमा बुद्धिज्म पुग्यो भने चाहिँ अनि बुद्धिज्मकै विरोधी भएर निस्किन्छन्। अनि त्यो भएपछि अब यो बङ्गाल भनेको त अब के नक्सलाइटहरूको ठाउँ हो। अब यहीँका गुरुहरू मानेर हाम्रा नेपालका दाजुभाइहरूले पनि अब होइन, हामी स्कुल पढ्दाखेरि चाहिँ त्यो अनेक किसिमका कुराहरू लान्थे र उनीहरूले लगेर प्रशिक्षण दिने ठाउँमा चाहिँ एकदम घनघोर चाहिँ उनीहरूले धर्मको विरोध गर्थे, किनभने धर्म भनेको अफिम हो भनेर चाहिँ कार्ल मार्क्सले भन्नुभएकै छ। त्यही अन्तर्गत उनीहरूले बुद्धिज्म, हिन्दुइज्म, क्रिस्चियनिटी, अब इस्लाम सबै धर्मलाई चाहिँ एकै डालोमा हाल्ने क्रममा चाहिँ अनि कतिपय कुराहरू चाहिँ अब यो पुनर्जन्म सम्बन्धी कुराहरू आउँछन्, कर्मका फल सम्बन्धी कुराहरू आउँछन्, यस्ता कुराहरू पनि अन्धविश्वास हुन् भनेर त्यस्तै ट्रेनिङ मार्क्सिस्टहरूले पनि अब नेपाली इन्डियनहरू पढेलेखा मान्छेहरूलाई चाहिँ त्यस्तो कुराहरू पनि उहाँहरूले सिकाइदिइराख्नु भएको छ। अनि यता फेरि हामी बुद्धका चाहिँ होइन ऋषि सुमेधदेखि सिद्धार्थसम्म आइपुग्दाखेरि 547 पल्ट चाहिँ बुद्ध जन्मिएका रेकर्ड छन्, जातक कथाहरू छन् भनेर हामी पढाउँछौँ। त्रिपिटकमा त्यस्तो लेखाएको छ होइन, बर्मामा पनि त्यही पढाइ हुन्छ, थाइल्यान्डमा पनि त्यही पढाइ हुन्छ, श्रीलङ्कामा पनि त्यही पढाइ हुन्छ, नेपालमा पनि त्यही पढाइ हुन्छ, टिबेटमा, चाइनामा सबै त्यही पढाइ हुन्छ। तर त्यसलाई चाहिँ अतिक्रमण अर्काले आएर के गरिदियो, यो सबै अन्धविश्वास हो भन्ने क्रममा गर्दाखेरि मान्छे कन्फ्युजनमा पऱ्यो। त्यही भएर नेपालमा चाहिँ पढे लेखेका विशेष गरी आदिवासी जनजाति समुदायका मान्छेहरू चाहिँ बुद्धिज्मका सबभन्दा बुझाउन अप्ठ्यारा मान्छेहरू, किनभने उनीहरूलाई यो मार्क्सिस्टहरूले चाहिँ हाम्रो नेपालका तामाङहरू, नेपालका चाहिँ नि अब शेर्पाहरू, नेपालका गुरुङहरू, नेपालका मगरहरूलाई चाहिँ स्वाट्टै चाहिँ अब एक लट उनीहरूले कम्युनिजममा लगे र उनीहरूकै अब अहिले पनि दबदबा छ होइन। चुनाव जे जस्ता भए पनि घुमाइ फिराई कम्युनिस्ट पार्टीहरूकै सरकारहरू बन्ने हुन्, सरकारमा पुग्ने पनि मान्छे अधिकांश धार्मिक प्रकृतिका छन्, तर नेताहरू अधिकांश र उनीहरूका क्याडर जोन हुन्छन् नि, तिनीहरू चाहिँ सबै भौतिकवादी भएको भएर अहिले बुद्धिज्म चाहिँ नेपालमा धेरै ओह्रालो लागेर गइरहेको छ। विश्वविद्यालयमा पढाउन पनि दिँदैनन्, किताब स्कुलमा पढाउँ भन्यो भने अप्ठ्यारो मान्छन् र धेरै असजिलो हामीले भोगिरहेका छौँ। अब सायद यहाँ पनि त्यही अवस्था होला, यहाँको मैले धेरै राम्रो अनुभव छैन। तर हामीले चाहिँ के बुझ्नु पर्यो भने अब बुद्धलाई चाहिँ हामीले बुझ्दाखेरि केबाट बुझ्नु पर्यो भन्दाखेरि बुद्धका वचन त हामीसँग छन् नि, त्रिपिटक हामीसँग छन् होइन, अहिले नेपालीमै हामीले अनुवाद गरेका छौँ होइन। तपाईँले दिघ निकाय पाउनुहुन्छ, मध्यम निकाय पाउनुहुन्छ, जातकहरू सबै अनुवाद भएका छन्, धम्मपद नेपालीमै छ, धम्मपदको अट्टकथा भनेर त्यसको मिनिङ खुलाएको सबै किताबहरू त हामीले चाहिँ व्यापक रूपमा हामीले अनुवाद गरिसकेका छौँ। र ती किताबहरू तपाईँहरूले पढ्नुभयो भने चाहिँ त्यहाँ भएको बुद्धिज्म र अहिले इन्डियन युनिभर्सिटीहरूमा पढाइ हुने बुद्धिज्म चाहिँ अलि अर्कै खालको छ। किनभने यो इन्डियामा चाहिँ अब भारत स्वतन्त्र भइसकेपछि एजुकेसनको डिपार्टमेन्ट चाहिँ अब मार्क्सिस्टहरूलाई दिएको रहेछ। त्यही भएर उनीहरूले चाहिँ अब सबै जो हिस्ट्री प्रुफ हुने जति मात्रै राख्नुपर्छ भन्ने क्रममा कतिपय कुराहरू चाहिँ उनीहरूले बुद्धिज्मकै पनि अलिअलि त राखिदिएको रहेछ, तर धेरै कुराहरू धेरै फिल्टर भएका चिजहरू मात्रै छन्। त्यसले गर्दा हामी कन्फ्युजनमा परेका छौँ। तर हामी चाहिँ अब हामीले आधार के मान्नु पर्यो भने जस्तै बर्मालाई हामी आधार मान्न सक्छौँ हामी, किनभने बर्मा भनेको चाहिँ भने राजा अशोककै पालादेखिको आजसम्म अविच्छिन्न रूपमा बुद्धिज्मै प्र्याक्टिस गरिरहेको देश हो। श्रीलङ्का त्यस्तै हो, अब थाइल्यान्ड त्यस्तै हो भने अब टिबेट त्यस्तै हो, भुटान त्यस्तै हो। अब भनेपछि हामी अब भारतमा चाहिँ हामीलाई समस्या के भयो भने अब 11औँ 12औँ शताब्दीसम्म चाहिँ उत्कर्षमा थियो होइन। नालन्दाको एउटा विश्वविद्यालयमा मात्रै, एउटा बिहारभित्र, एउटा गुम्बाभित्र मात्रै 10,000 भिक्षु चाहिँ एकचोटि यहाँ पढ्थे। पढ्नलाई कोही सिरियाबाट आउँथे, कोही टर्कीबाट आउँथे, कोही इन्डोनेसियाबाट आउँथे, कोही चाइनाबाट आउँथे, कोही चाहिँ अब यो के भन्छ हाम्रो टिबेटबाट त आउने भइ नै हाले होइन। यो एसियाभरिका मान्छेहरू आएर चाहिँ नालन्दामा पढ्थे। त्यही बेलामा सोइनचाङ अथवा होइनसाङ नाम गरेका चाइनिज एकजना भिक्षु पनि चाइनादेखि पढ्नलाई भनेर इन्डिया आए, इन्डियाको भाषा पढे, नालन्दामा भर्ना भए र उनले लेखेका छन्, मेरा कलिगहरू चाहिँ मसँग पढ्ने साथीहरू 10,000 छन् र मलाई पढाउने गुरुहरू चाहिँ 500 जना प्रोफेसर छन्। भनेपछि यो एरिया चाहिँ 10 लीमा फैलिएको छ भनेर लेखेको छ।
र अहिले नाप्दाखेरि ठ्याक्कै अङ्ग्रेजहरूले त्यो कनिङ्गमहरूले नाप्दाखेरि त्यो युनिभर्सिटीको एरिया चाहिँ झन्डै 10 माइल पेरिफेरीमा रहेछ। अब कतिपय अतिक्रमण भयो, अहिले लगभग 2 माइल मात्रै पेरिफेरीको जग्गा चाहिँ भारत सरकारले होइन पुरातत्व विभाग अन्तर्गत डिपार्टमेन्ट अफ आर्कियोलोजीभित्र परेको छ। अरू त अब मान्छेलाई उठाउनु पनि भएन, बाहिर पनि परिसक्यो भनेपछि त्यत्रो ठाउँहरूमा पढ्थे मान्छे। तर त्यही बिचमा बाह्य आक्रमणहरू भए। अब बाह्य मान्छेहरूले आएर हेर्दाखेरि ठुलो सङ्ख्यामा कपाल मुण्डन गरेका, गेरु वस्त्र लगाएका मान्छेहरू देख्दा यी सेना हुन् जस्तो ठाने होला उनीहरूले, अब के ठाने, उनीहरूले ती भिक्षुहरूलाई मारे। र ती लाइब्रेरीहरू चाहिँ 3टा ठुल्ठुला लाइब्रेरी थिए र उनीहरूले लाइब्रेरीमा हतियार भण्डार भन्ने ठानेर आगो लगाइदिए र भिक्षुहरू कोही भागेर नेपाल गए, कोही टिबेट गए, कोही दक्षिणतिर गए, कोही पूर्वतिर गए र धेरै मारिए। त्यसपछि के भयो भन्दाखेरि अब बुद्ध धर्म चाहिँ उठ्न सकेन र पछि अब शासकहरू, अब इस्लाम धर्मका शासकहरू भए, त्यसपछि ब्रिटिसहरू आए, उनीहरूले सुरुमा व्यापार गर्न आए, पछि फैलाउँदै जाने क्रममा उनीहरूले राज्य कब्जा गर्दै गए र अनि उनीहरूले चाहिँ फेरि आर्कियोलोजीमा रुचि भएका मान्छे भएको भएर बोधगया पनि पुरिएको थियो, खन्न थाले। यताको हाम्रा यो नालन्दा पनि अब पुरिएको थियो, खन्न थाले। र उनीहरूले निकालेको रेकर्ड हेर्नलाई चाहिँ चाइनिजले लेखेको चाहियो नि, अब इन्डियामा त केही पनि भेटिन्न। अनि चाइनिजका किताब चाहिँ उल्था गरेर होइनसाङले लेखेका किताबहरू हेर्दै खन्दै ल्याउँदै बयान गर्दाखेरि अब अहिले धेरै तथ्यहरू चाहिँ अहिले नयाँ यो ब्रिटिसहरूले आर्कियोलोजी गरिसकेपछि धेरै कुराहरू ठाउँ चाहिँ इन्डियामा पत्ता लागे, तर मान्छे चाहिँ अब फेरि बुद्धिज्ममा फर्काउन गाह्रो भयो। अब बाबा साहेब अम्बेडकरले उता महाराष्ट्रमा केही मान्छेहरूलाई अब बुद्धिज्ममा ल्याउनु भयो, तर अहिले जुन दार्जिलिङ, सिक्किम, अरुणाचल, यता पश्चिमतिरका हिमाचल, उत्तराखण्ड, लद्दाखले मात्रै भारतमा बुद्ध धर्म थामेको हो र मेनल्यान्ड जुन बिहारतिर, युपीतिर, बेङ्गालतिर गएर हेर्नुभयो भने बुद्धिस्ट पाउन चाहिँ धेरै गाह्रो हुन्छ। भएका बुद्धिस्ट पनि अलि अप्ठ्यारा खालका बुद्धिस्टहरू भेटिन्छन्, काम गर्न धेरै गाह्रो छ उहाँहरूसँग। र त्यो चाहिँ त्यसले गर्दाखेरि अब इन्डियनहरूमा बुद्धिज्मको प्रभाव कम हुँदै गयो। अनि हामी नेपालीहरूको पनि पढ्न जाने ठाउँ भनेको त्यही नै पटना युनिभर्सिटी हो, कलकत्ता युनिभर्सिटी हो, त्यही नै इलाहाबाद युनिभर्सिटीमा पढेका हुन् हाम्रो प्रोफेसरहरूले पहिला काठमाडौँमा युनिभर्सिटी हुनुभन्दा पहिला। अनि यिनीहरूले जे इन्डियामा सिके काठमाडौँमा गएर पनि त्यस्तै त्यस्तै कुराहरू पढाइरहेका छन्। अहिले पनि लुम्बिनी बुद्धिस्ट युनिभर्सिटी छ, त्यही पुरानै मोडलका मान्छेहरूले पढाइरहेका छन्। त्रिभुवन युनिभर्सिटी छ, त्यही पुरानो मोडलमा पढाइरहेका छन्। र त्यसले गर्दा चाहिँ हाम्रो चाहिँ अहिले स्कुल कलेजहरूको एजुकेसनमा चाहिँ बुद्धिज्म कमजोर भएर गयो। हामी खालि यस्तै आर्कियोलोजिकल साइट पढ्ने, टुरिज्म पढ्ने, होइन, पिलग्रिमेज पढ्ने, तर बुद्धको सार चाहिँ हामीले पढ्न नपाएको हुनाले अनि हाम्रो बाबुबाजेहरूले होइन, हाम्रो पुर्खाहरूले गरिआएका रिचुअलहरू मात्रै हामीले देख्यौँ र त्यही रिचुअलहरू हामी कन्टिन्यू गरिरहेका छौँ। हामी ताराको पूजा गर्छौँ, तर किन गर्छौँ हामीलाई थाहा छैन। गुरु रिम्पोछेको पाठ गर्छौँ, तर गुरु रिम्पोछे को हो हामीलाई थाहा छैन, होइन। अब बुद्धको अघि अब लामा गुरुले वन्दना गर्नुभयो, अब बुद्धको पनि डिटेल हामीलाई धेरै थाहा छैन। त्यो हुनाले हामीले बुझ्नको लागि चाहिँ आधार केलाई समाउनुपर्छ भन्दा त्रिपिटक। अब सकिन्छ अब यो उसमै पढ्ने, होइन, हाम्रो नेपालीमै पनि पढ्छ या इङ्ग्लिसमा पढ्ने। अहिले 84000.com चाहिँ अहिले झोङसार खेन्चे रिम्पोछेको एउटा प्रोजेक्ट छ, त्यसमा चाहिँ सबै यो टिबेटनमा भएका किताब चाहिँ काङ्ग्युर जति चाहिँ इङ्ग्लिसमा बनाइदिने भनेर उहाँहरू डेली अपलोड गरिराख्नु भएको छ। तपाईँहरूले त्यो इङ्ग्लिसमा 84000 अनि .com हान्नुभयो भने त्यहाँ टक्कै आइहाल्छ। तपाईँहरूले कुन चाहियो त्यो टक्क पढ्न पाइन्छ। त्यहाँ तपाईँहरूलाई सर्च गरेर पढ्न मिल्ने चाहिँ उहाँहरूले बनाइदिनु भएको छ। अनि अहिले ताइवानबाट पनि किताबहरू फ्रीमा यो छापेर कलकत्तासम्म उहाँहरूले पठाइदिनुहुन्छ। त्यहाँबाट ल्याएर हाम्रो लामा पेम्बाहरू लगायत हाम्रो जिम्बा लामाहरूले पनि हामीले बाँडिराख्नु भएको छ किताबहरू। अहिले बुद्धपादमा पनि ठुलो धेरै एउटा स्टोरभरि ताइवानबाट छापिएका अङ्ग्रेजी, हिन्दीका राम्रा राम्रा किताबहरू मैले त्यहाँको पनि स्टोरमा देखाएको थिएँ। काठमाडौँमा पनि थुप्रै किताबहरू हामीसँग छन् र त्यसको लागि चाहिँ आधार मान्नु पर्यो। हामीले अहिले बुद्धिज्म पढ्दाखेरि बुद्धको ध्यान के हो, होइन, बुद्धको फिलोसफी के हो, बुद्धको साइकोलोजी के हो, बुद्धको धर्म चाहिँ एकदम हामी साइन्टिफिक छ भन्छौँ, एकदम लजिक छ भन्छौँ, त्यो कस्तो छ भन्ने कुराहरू बुझ्नलाई चाहिँ हामीले सकेसम्म हामी ओरिजिनलमै जानुपर्छ। हुनाले म हुन त आफै पनि टिबेटन पढेको र टिबेटनबाट मैले अहिलेसम्म 65वटा किताबहरू नेपालीमा अनुवाद पनि गरेको मान्छे भएर टिबेटन पढ्दा राम्रो भन्न त सक्छु, तर हाम्रो समय परिस्थितिले गर्दा अहिले हामीले तपाईँहरू भुटियाहरूलाई नै टिबेटन पढ्न गाह्रो भइरहेछ। झन् तामाङहरू होइन, शेर्पाहरू, अरू गुरुङहरू, छेत्री बाहुनहरूलाई झन् गाह्रो हुन्छ। टिबेटन भाषा चाहिँ एकदम ग्रामर चाहिँ उहाँहरूको 7औँ शताब्दीको थोन्मी सम्बटले जे ग्रामर बनाउनु हो त्यसमा अहिलेसम्म उहाँहरूले केही पनि चेन्ज गर्नुभएको छैन। जस्तै अब हिन्दू धर्मका किताबहरू पनि धेरै अप्ठ्यारो भएको कारण चाहिँ पहिला पाणिनी भन्ने विद्वानले जे फर्मेटमा चाहिँ उहाँले ग्रामर लेख्नुभयो त्यही फर्मेट अहिले पनि पढेर अहिले उपनिषदहरू, अब अहिलेका होइन दार्शनिक ग्रन्थहरू चाहिँ त्यो संस्कृतको एकदम कम्प्याक्ट फर्ममा भएको हुनाले एभरेज इन्डियनले, एभरेज नेपालीले चाहिँ बुझ्न गाह्रो भएको जस्तै हामीलाई पनि अब टिबेटनहरूबाट पढेर बुझाउन चाहिँ अलिकति गाह्रो काम रहेछ। पहिला पहिला म पनि टिबेटन धेरै पढाएँ, म अहिले पनि अमेरिकनहरूलाई टिबेटनै पढाउने हो मैले बोधगयामा, तर नेपाली इन्डियनहरूलाई पढाउन चाहिँ, टिबेटनहरूलाई चाहिँ टिबेटन पढाउन चाहिँ धेरै गाह्रो काम हो, किनभने त्यो ग्रामर एकदम कम्प्लेक्स छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई टिबेटन पढिकन पढ्नुहोस् भनेर चाहिँ म तपाईँहरूलाई सुझाव दिन्न। तपाईँ उल्था भएका चाहिँ पढ्दा हुन्छ। अब अहिले उमेर कारणले गर्दा तपाईँहरू कतिपय अब 50 कटिसक्नु भएको छ, कतिपय 40 कटिसक्नु भएको छ होइन। तपाईँहरू कम उमेर भएको छ भने सिरियसली टिबेटन पढेर जाँदा चाहिँ राम्रै ज्ञान हुन्छ, भोलि व्यवसाय पनि राम्रो हुन्छ। तपाईँहरूको चाहिँ काठमाडौँमा आएर हाम्रो राङजुङ एसे इन्स्टिच्युट भन्ने छ, हामी यो विशेष गरेर हिमालयन भनेर हामीले कम मूल्यमा पढाइरहेका छौँ। अमेरिकनले त्यही चिज $500 US dollar तिरेर पढ्छ भने त्यही चिज हामी इन्डियन, भुटानिज, नेपालीहरूलाई हामी चाहिँ 500 रुपियाँ मात्रै लिने, त्यो पनि स्कलरसिप मिलाइदिने भनेर हामीले पढाइरहेका छौँ। तपाईँहरू राम्रो टिबेटन पढ्नुभयो भने तपाईँहरूले एक A4 साइजको अनुवाद गर्न सक्नुभयो टिबेटनबाट इङ्ग्लिसमा भने तपाईँहरूलाई 100 US dollar दिने भन्ने नियम छ होइन। जोङ्सार खेन्चे रिम्पोछेले ट्रान्सलेटरलाई 100 दिने, एडिटरलाई 100 दिने भनेर उहाँले ठुलो कुनै प्रोजेक्ट राख्नुभएको छ। राम्रो हाम्रो विद्यार्थीहरू अहिले धेरै मैले पढाएका विद्यार्थीहरू पनि अहिले ट्रान्सलेसन प्रोजेक्टमा गएर राम्रो पैसा कमाएर बसेका छन्। आम्दानी पनि राम्रो छ, अब धर्म पनि पढ्न पाइयो र अभ्यास गरियो भने गुरु हुन पनि पाइन्छ होइन। तर त्यो चाहिँ अब के भन्छ ट्रान्सलेटर मात्रै हुनु र गुरु हुनमा चाहिँ धेरै गाह्रो काम हो। त्यो भएर ट्रान्सलेटरमा चाहिँ अझै पनि स्कोप छ टिबेटनबाट इङ्ग्लिसमा या टिबेटनबाट नेपालीमै अनुवाद गर्न पनि अहिले मार्केट राम्रो छ। त्यो धेरै मान्छेहरू अहिले आँट गर्दैनन्, युवाहरू युवतीहरू अहिले सबै साइन्स पढ्ने सबै होइन। अहिलेको यो भनौँ पहिला पहिला अब मेडिकल डक्टर पढ्ने भन्थे, अब अहिले चाहिँ धेरै अब यो कम्प्युटर इन्जिनियरिङ पढ्ने अहिले धेरै विद्यार्थीहरूको रुचि चाहिँ गएको हुनाले अहिले हाम्रो हिमालयन मान्छेका छोराछोरीहरू पनि त्यो बाबुआमा बुद्धिस्ट भए पनि छोराछोरी बुद्धिज्म पढ्ने धेरै दुर्लभ मात्रै हुन्छन्। त्यो चाहिँ टिबेटनहरूकै बच्चाहरू चाहिँ अहिले टिबेटन पढ्दैनन् भने हामी अब भुटियाहरू यो शेर्पाका छोराहरू छोरीहरूलाई चाहिँ हामीले अहिले टिबेटन पढाएर पछि गएर काम गर्दैनन् भने उनीहरूको समय मात्रै बर्बाद पनि हुनसक्छ। तर धर्म पढ्नलाई सुरुको मान्छेहरूले अलिक रिम्पोछेको अगाडि पुग्नुभयो भने चाहिँ टिबेटन पढ्नुपर्छ भन्नुहुन्छ। अब काठमाडौँका नेवारहरू कहाँ गयो भने संस्कृत पढ्नुपर्छ भन्नुहुन्छ, भन्तेहरूसँग गयो भने पाली पढ्नुपर्छ भन्नुहुन्छ। जस्तै बर्मामा स्कलरसिप दिन्छ, पाली पढाउँछ पहिला, थाइल्यान्डले स्कलरसिप दिन्छ, पाली पढाउँछ, अब श्रीलङ्कामा लग्यो पाली पढाउँछ। तर त्यो पनि पाली पढेर आएर गर्दा पनि त्यो पनि राम्रो हो। पाली भाषाका किताबहरू पढ्दाखेरि पनि हामीलाई पर्याप्त हुन्छन् होइन। त्यस्तै अब टिबेटनमा पनि पर्याप्त छन्, अब चाइनिजमा पनि छन्, तर चाइनाको चाहिँ अब झन् भाषा गाह्रो पनि भयो। यो चाहिँ संसारको सबभन्दा अप्ठ्यारो भाषा नै चाइनिज हो। यो टिबेटन जस्तो चाहिँ सजिलो होइन चाइनिज, त्योभन्दा धेरै गुणा अप्ठ्यारो, चाइनिजहरूलाई पनि अप्ठ्यारो परिरहेको भएको हुनाले चाइनिजको ज्ञान अपार भए पनि हामीलाई त्यो चाहिँ अझ टाढाको कुरा भयो त्यो। तर हामीले चाहिँ मिनिमम डिप लेभलमा जानु पऱ्यो भने पाली अर्थात् टिबेटन यी दुईवटा ल्याङ्ग्वेज पढ्यो भने एकदम एक्सलेन्ट भयो। अब अङ्ग्रेजी राम्रो छ भने गुडमै परिन्छ होइन, अब नेपालीमै पढ्दा पनि अहिले धेरै समस्या छैन। यसरी बुद्धका वचनहरूलाई पहिला बुद्धले बोलेका वचन अनि तिनीहरूलाई पछि उहाँका चेलाहरू 500 चेलाहरूले गाएको अर्थात् घोकेको र पछि गएर त्यसलाई ताडपत्रमा लेखेको अर्थात् भोजपत्रमा लेखेको, अनि पछि कागजको आविष्कार भएपछि अब कागजमा लेखेको, अनि पछि टिबेटनहरूले चाहिँ काठे छापा, यो काठमा उल्टो खोप्ने अनि अक्षर चाहिँ उल्टो खोपेर अनि नेपाली कागज लाने अनि झ्याम्मा छाप्ने, काङ्ग्युर ट्याङ्ग्युर सबै उनीहरूका चाहिँ यो जाइलोग्राफ प्रिन्टिङ चाहिँ छ। हाम्रो नेपालीहरूको नाग छापे जस्तो नाग पञ्चमीको दिन चाहिँ त्यो नागको ट्याक्क बन्छ, हाम्रो लामाहरूले लुङ्ता छाप्नुहुन्छ नि, त्यो ट्याक्क चाहिँ नि साँचो हुन्छ, साँचोले झ्याप्प छापेपछि लुङ्तार निस्किए जस्तै अब टिबेटनहरूको चाहिँ किताब छाप्नलाई उल्टो खोपेर राखेका पनि छन् ठाउँहरू। र उहाँहरूले चाहिँ धेरै नै प्रिजर्भ गरेर अहिलेसम्म अब प्रिजर्भ गरेका मध्येमा सबभन्दा राम्रो चाहिँ टिबेटनहरूको हो। उहाँहरूको चाहिँ अब भगवान् बुद्धका वचनहरू चाहिँ सकेसम्म सुनको मसीले लेख्ने भनेर त्यो मसीलाई के भन्छ सुनलाई चाहिँ त्यो धुलो बनाएर अनि त्यो चोप्दै लेख्दै गरेर तपाईँहरूले हेर्नुभयो भने त्यो गोल्डन काङ्ग्युरै पनि पाइन्छ, गोल्डन ट्याङ्ग्युर पनि छन्, पुरै उहाँहरूले चाहिँ लेख्ने। अरू नसके पनि एउटा कमसेकम यो अष्टशास्त्रीका प्रज्ञा पारमिता अर्थात् गेतङपा चाहिँ सुनको मसीले लेखाउने भनेर अहिले छन्। तपाईँहरू काठमाडौँ आउनुभयो भने गोल्डन टेम्पल भन्ने ठाउँ छ पाटनमा, हिरण्यवर्ण महाविहार भन्छन्, त्यहाँका बिहान त्यहाँका गुरुहरूले पढ्ने किताब चाहिँ पुरै सुनको मसीले लेखेको हुन्छ। र काठमाडौँको नेसनल आर्काइभभित्र पनि थुप्रै किताबहरू चाहिँ अहिले सुनको मसीले लेखेका आइपुगेका छन्। र चाइनिजहरूले लेखेको रिपोर्टमा चाहिँ टिबेटमा त्यो गुम्बामा आगो लगाउँदाखेरि कल्चरल रिभोल्युसनको टाइममा त्यो सुनको चाहिँ धारा बग्यो भनेर लेखेका छन् तिनीहरूले। त्यसको मतलब चाहिँ उनीहरूले अब त्यो पुरानो ध्वस्त पार्नुपर्छ भन्ने नियमअनुसार 1966-7बाट चाहिँ उनीहरूले त्यो चिनभरिका सबै ठाउँमा चाहिँ सबै धर्ममा आक्रमण गर्दाखेरि उनीहरूले ताओ धर्म, कन्फ्युसियस धर्म, बुद्ध धर्म सबैलाई सामूहिक रूपमा चाहिँ अब अन्त गर्ने क्रममा चाहिँ उनीहरूले टिबेटनहरूका गुम्बामा आएर गुम्बा जलाउँदाखेरि ती सुनले लेखेका काङ्ग्युरहरू, सुनले लेखेका तेङ्ग्युरहरू जल्दाखेरि चाहिँ त्यो सुन त पग्लिने चिज भयो होइन, कागज जस्तो डढेर धुवाँ मात्रै जाने चिज भएन, कार्बन मात्रै होइन, त्यो चाहिँ सुनको चाहिँ त्यो खोलो बग्थ्यो भनेर चाहिँ अहिले चाइनिज रिपोर्टहरू पनि तपाईँहरूले पढ्न पाउनुहुन्छ। त्यो भएर उनीहरू त्यति सम्मान गर्ने अनि कमसेकम त्यो किताब पढ्न नसके पनि किताबमा गएर पूजा गर्ने, यस्ता यो 7वटा बत्ती बालेर चाहिँ यो के अरे 7वटा पानी राखेर पूजा गर्ने, त्यस्तो खालको चाहिँ चलन छ। हाम्रो काठमाडौँमा चाहिँ थकालीहरू हुनुहुन्छ, उता पश्चिम मुक्तिनाथ जाने ठाउँमा थाक खोलाका मान्छे के भएछ भने नेपाल टिबेट वारको बेलामा एउटा थकालीले त्यो दोभाषीको काम गरेको रहेछ, ट्रान्सलेटरको काम, र नेपाली गोर्खालीहरूले चाहिँ उता लुटे, त्यो टिबेटका गुम्बाहरू चाहिँ लुटेर चाहिँ माथिको मन्दिरका गजुर पनि लुटेर ल्याए, किताब पनि लुटेर ल्याएछन्। अनि त्यो थकालीले चाहिँ त्यो बलवीर सुब्बा भन्छन्, उसले चाहिँ जङ्गबहादुर राणालाई चाहिँ बिन्ती गरेछ, सरकार त्यो किताब चाहिँ मैले पाउन पाए हुन्थ्यो, म गाउँमा लगेर मन्दिर बनाएर राख्थेँ भनेपछि जङ्गबहादुर पनि खुसी भएर ल लैजाऊ र तिमीलाई सुब्बा पद पनि दिन्छु र तिमीलाई किताब पनि दिन्छु भनेर चाहिँ काङ्ग्युर लगेर अहिले कोबाङ भन्ने ठाउँमा एउटा चाहिँ बिहार अर्थात् अहिले के भन्छ गुम्बा बनाएर उसले काङ्ग्युर मात्रै राखे त्यहाँ, अनि उसकै सन्तानहरूले अहिले त्यो पूजा गरिरहेका छन्। अहिले थकालीहरू चाहिँ अब काङ्ग्युर मात्रै राख्नलाई बनाएका घरहरू चाहिँ मैले त्यो मुस्ताङ जिल्लामा नेपालमा मुक्तिनाथ जाने बाटोमा चाहिँ पहिला म जाँदाखेरि काङ्ग्युर लाखाङ भन्ने भित्र खोलेर हेर्दाखेरि म आफै चकित परेँ। त्यस्तो खालको त्यति श्रद्धा चाहिँ छ उनीहरूको, पूजा गराउनुहुन्छ, वर्षमा एकपल्ट पाठ गराउनुहुन्छ र त्यसबाट पनि धेरै आशीर्वाद, धेरै झिनलाभ हुन्छ भन्ने चाहिँ अहिले मान्यता छ। तर अब हाम्रो अमूल्य मानव जुनी चाहिँ लाई अब हामीले सदुपयोग गर्नलाई किताबको पूजा गर्नु, किताबको लाई ढोग्नु, किताबमा पानी चढाउनु, किताबमा चाहिँ नि अब यो बत्ती बाल्नु, धुप बाल्नु, त्यो पुण्य कर्म हो। त्यहाँबाट अपार मात्रामा पुण्य सम्भार हुन्छ। तर त्यतिले मात्रै हामीलाई पुग्दैन, त्यो किताबभित्र भएको ज्ञान पनि पढ्नु पर्यो नि। त्यो ज्ञान पढ्ने पछि चाहिँ अब त्यहाँबाट प्रज्ञा विकास हुने चाहिँ त्यो भित्रको किताब पढेर हो। त्यो हुनाले अब किताब पढ्नको लागि अब हाम्रो पुर्खाहरूलाई कसैलाई अब गाह्रो भयो होला, विभिन्न बिजनेस गर्नु पर्यो होइन। अब नेपालबाट चाहिँ बसाइँ सर्दै आउने क्रममा चाहिँ अब उहाँहरूलाई सङ्घर्ष गर्नु पर्यो होला, कसैलाई अब चिया कमानमा काम गर्नु पर्यो होला, कसैलाई चाहिँ व्यापार गर्नु पर्यो होला। तर उहाँहरूले किताब राखिदिनु भयो, लामाहरू बोलाएर पूजा गराइदिनु भयो। तर अब हामी त सेटल भइसक्यौँ भने अब त हाम्रो इकोनोमी पनि राम्रो छ, हामीले सरकारी जागिरहरू पनि ठुल्ठुलो पोस्टमा हामी पुगिसकेका छौँ होइन। हामी अहिले डाक्टर इन्जिनियर पनि भएका छौँ, लयर भएका छौँ। अब हामीले के गर्नु पऱ्यो भने यी बाजेहरूले बजैहरूले राखेका किताबहरूभित्र के छ त भनेर चाहिँ खोतल्नु पऱ्यो। त्यो खोतल्ने काममा चाहिँ मैले यो भनेका यो सूत्र पिटक, विनय पिटक र अभिधर्म पिटकका कुराहरू चाहिँ त्यहाँ डिटेलमा छन्। त्यहाँका चाहिँ त्यो ध्यानका विधिहरू पनि धेरै प्रकारका विधि छन्, त्यहाँका यो फिलोसोफीका पनि धेरै गहिराइका कुराहरू छन् र लजिकका कुराहरू छन्। कसरी चाहिँ यो बुद्ध धर्मभित्र चाहिँ यो रिबर्थ, पुनर्जन्मको कसरी प्रुफ गर्ने त होइन भन्ने कुराहरू पनि त्यहाँ लजिकसहित बुद्धले दिएका प्रमाणहरू छन्। किनभने बुद्ध चाहिँ सुरुदेखि नै उहाँ लजिकल खालको व्यक्ति हो। उहाँ चाहिँ मलाई किन दुःख हुन्छ, मेरो दुःखको कारण के हो भनेर खोज्नै उहाँले दरबार छोडेर निस्किनुभयो होइन। 6 वर्ष विभिन्न तरिकाले खोज्नुभयो, सफल हुनु भएन। तर बोधगयामा बोधिवृक्षको मुनि उहाँ चाहिँ जब वैशाख पूर्णिमाको बेलुकी जब बस्नुभयो, त्यसपछि उहाँले जुन राति उहाँलाई चाहिँ बोध भयो, त्यो बोध भनेको चाहिँ त्यो पहिलेदेखि खोजको यात्राको चाहिँ अन्त भयो नि त। त्यसपछि उहाँको चाहिँ अब टुप्पोमा पुग्नुभयो, अर्थात् उहाँलाई सम्यक सम्बुद्ध बन्नुभयो। बनेपछि के गर्नुभयो, उहाँमा स्वार्थ थिएन, यो मसँग भएको ज्ञान अरूले पनि पाउनुपर्छ भनेर उहाँलाई जे जति आफ्नो ज्ञान छ चेलाको तह हेरेर चाहिँ उहाँले सबैलाई बाँड्नुभयो। अब बाँड्ने बेलामा अब कोही झाडु लाउने मान्छे थिए, अब हामीलाई पढ्न पनि आउँदैन, हामीलाई यो हामी धेरै समय पनि हामीसँग पलेटी मारेर बस्ने पनि हुँदैन, हामी के गर्ने भन्दाखेरि अब झाडु लाउने, कुचो लगाउने, त्यो बेलामा चाहिँ मेरो मनको मैलो पनि सफा भयो भन्दै झाडु लाउँदै गर्ने। त्यो गरेर पनि के हुन्छ, यता बाहिर पनि त्यो सफा, बाहिरको धुलो बाहिरको कचिङ्गर पनि सफा भयो भने मनको जुन यो रागहरू अर्थात् लोभहरू, मनका रिसहरू होइन, द्वेषहरू अर्थात् मनका मोहहरू, यिनीहरू पनि कम हुँदै गयो नि। हुँदा हुँदै कुचो लाउँदा लाउँदै झाडु लाउँदा लाउँदै मान्छे अरहत भएको छ होइन। त्यो हुनाले बुद्धको सबै टेक्निक चाहिँ पढ्नै पर्छ भन्ने पनि बुद्धकोमा छैन। अब कोही गृहिणीहरू पकाउँछन् होइन, उनीहरूको घरमा अब खाना बनाउने होइन दिदीहरू आउँथे, बुद्धलाई सोध्थे होइन, बुद्धले उत्तर दिनुहुन्थ्यो। त्यही कुकिङ सम्बन्धीकै गर्दै भान्सामै बसेर त्यही स्मृति अर्थात् त्यही सतिपट्ठान गरेर त्यही चाहिँ माइन्डफुल भएरै अब गृहिणीहरू पनि धेरै उच्च स्तरमा पुगेका छन्। त्यो हुनाले बुद्धले यही पेसा अपनाउनुपर्छ, यही गर्नुपर्छ भनेर उहाँले भन्नुभयो भने केही कुराहरूमा उहाँले रोक्नुभयो। तिमीहरू बुद्धको मार्गमा आउने हो भने तिमीहरू चाहिँ हिजो मैले बताएको जस्तो अब मासु बेच्ने, मदिरा बेच्ने, अब यो विष बेच्ने, मान्छे बेच्ने, यस्ता केही सर्टेन चिजहरू रोक, अरू काम गर, तर काम गर्दा गर्दै पनि ध्यान गर भनेपछि प्र्याक्टिस चाहिँ उहाँले डेली लाइफमै गराउनुहुन्थ्यो। अनि त्यो डेली लाइफमै गराएर धेरै व्यक्तिहरू चाहिँ बुद्धको शिक्षाबाट चाहिँ अरहत अवस्थासम्म पुगेका चाहिँ रेकर्डहरू छन्। तपाईँहरूले चाहिँ अब काठमाडौँबाट पहिला भिक्षु अमृतानन्द भन्ने एकजना गुरु हुनुहुन्थ्यो, उहाँले चाहिँ बुद्धका सबै त्रिपिटक पढेर उहाँले चाहिँ छुट्याउनु भएको छ। बुद्धकालीन राज परिवार, बुद्धकालीन ब्राह्मणहरू, बुद्धकालीन देवहरू भन्दै, बुद्धकालीन परिव्राजकहरू भन्दै सानो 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 किताब निकाल्नुहुन्थ्यो पहिला।
अनि पछि चाहिँ एकजना दुण्डबहादुर बज्राचार्य भन्ने सुन व्यापारी हुनुहुन्छ काठमाडौँमा, उहाँले चाहिँ ती किताबहरू चाहिँ सबै एकै ठाउँमा 28वटा भोल्युममा छापेर उहाँले चाहिँ अब लगभग नेपाली रुपियाँ चाहिँ 8000 रुपियाँ भनौँ न, भारतको आइसी यो 5000 आइसी लगानी गऱ्यो भने चाहिँ त्रिपिटकमा भएका मोटामोटी कुराहरू चाहिँ होइन 28 भोल्युममा चाहिँ उहाँले निकालेको छ। त्यसमा तपाईँले जुन इन्ट्रेस्ट भयो त्यही निकालेर पढ्यो, त्यसमा सबै नेपालीमा लेखिदिएको छ। अनि अझ डिपर लेभलमा जानु पऱ्यो भने त्रिपिटकको कुन ठाउँमा कहाँनिर छ ठ्याक्कै रेफरेन्ससहित राखिदिएको किताबहरू पनि छन्। मैले अब यहाँ यो बुद्धपादमा एक सेट ल्याउँछु भनेर अस्ति मैले प्रयास गरेको, भिक्षु बाहिर गएको बेला परेछ, उहाँ पनि बिरामी हुनुहुन्थ्यो हाम्रो दुण्डबहादुरजी पनि, त्यो भएर किताब चाहिँ यता आउन सकेको छैन। यहाँ लामा पेम्बासँग पनि मिलेर यता दार्जिलिङतिर पनि उता कालिम्पोङतिर पनि कमसेकम एक एक सेट चाहिँ ती किताबहरू ल्याइदिन पाए तपाईँहरूलाई धेरै काम लाग्ने चिजहरू चाहिँ त्रिपिटकको त्यो नेपालीमै फर पढ्न पाइने गरी बनाएका छन्। अनि दिगनिकाय भन्ने किताब पाइन्छ, बुद्धले बोलेका लामा सूत्रहरू त्यहाँ छन्। मज्झिम निकाय भने मझौला खालका सूत्रहरू छन्, त्यो पनि नेपालीमै पढ्न पाइन्छ। अनि संयुक्त निकाय भनेपछि चाहिँ त्यो के भन्छ हाम्रो कोही लामा कोही छोटा यस्ता पनि छन्। अङ्गुत्तर निकायमा चाहिँ 1 2 3 भन्दै त्यो अङ्क छुट्याउँदै 11 अङ्कसम्मका किताबहरू छन्। ती सबै नेपालीमा आइसकेका छन् अहिले काठमाडौँमा, अहिले सजिलै उपलब्ध छन्। र अङ्ग्रेजीमा पनि ती किताबहरू पहिल्यै राइस डेभिजहरूले पहिल्यै पालिस टेक्स्ट सोसाइटीले पुरै अङ्ग्रेजी अनुवाद पनि गरेको छ। अङ्ग्रेजीको त अब अनलाइनै पढ्न पनि पाइन्छ। तपाईँले tipitaka.com जानुभयो भने त्यो TIPI होइन तिपिटक भनेपछि TAKA अनि .com जानुभयो भने पाली पनि पढ्न पाइन्छ। पाली बुझिएन भने त्यसको अङ्ग्रेजी पनि सबै फ्रीमा पढ्न पाइन्छ। त्यो चाहिँ पाली भाषाबाट अनुवाद गरेको पनि ओपन एक्सेसमै छन्। टिबेटनबाट अनुवाद गरेको चाहिँ 84,000.com त्यो पनि ओपन एक्सेसमै पढ्न पाइन्छ। र अब यसरी यो चाहिँ के रहेछ भने हाम्रो आधार भनेको चाहिँ त्रिपिटक हो। त्यो भएर हामी बुद्ध धर्ममा मान्ने मान्छेहरूले चाहिँ हाम्रो धर्म केमा आधारित छ भन्दा बुद्धको वचनमा आधारित छ र बुद्धको वचनमै आधारित भएर गुरुहरूले किताबहरू लेख्नुभयो। त्यसको सोर्स भनेको चाहिँ त्रिपिटक हो। त्यो भएर हामी त्रिपिटक हामी वाचन गर्छौँ। अनि हाम्रो हिमाली ठाउँहरूमा चाहिँ सबै लामाहरू बोलाएर पढ्ने अनि पढेर गाउँ घुमाउने अनि खेत घुमाउने, बालीनाली राम्रो होस्, असिना नपरोस्, समयमा चाहिँ हिउँ परोस् भनेर चाहिँ उहाँहरूले मजाले त्यो मुक्तिनाथतिर जानुभयो भने त्यो पनि घुमाउने चलन छ। त्यो त्रिपिटकलाई चाहिँ त्यो गाउँ गाउँमै घुमाउने पनि कल्चर चाहिँ नेपालमा चाहिँ मैले देखेको छु होइन। त्यस्तै अब भुटानमा पनि छ र सिक्किममा पनि होला। म यताको चाहिँ मलाई पूर्वतिर त्यति अनुभव छैन। त्यसले गर्दा के रहेछ भने आधार चाहिँ हाम्रो के रहेछ, त्रिपिटक रहेछ। त्यस कारण हामी घुमाइ फिराइकन तपाईँले पढ्नुपर्ने किताब चाहिँ त्रिपिटक हो। त्यस कारण अरू सकिएन भने बुद्धको जीवनी चाहिँ त्रिपिटकमा आधारित बुद्धको जीवनी भनेर चाहिँ सत्यनारायण गोयङ्काले 5 भोल्युम हिन्दीमै निकालिदिनु भएको छ। त्यसको अहिले नेपाली पनि बनाएका छन् काठमाडौँमा। तर तपाईँहरूले यो विपश्यना केन्द्रमा गएर हेर्नुभयो भने त्रिपिटकमै सम्मा सम्बुद्ध भन्नेको 5 भोल्युम भएका किताबहरू यस्तै कलरका छन् त्यहाँ। त्यहाँ चाहिँ गोयङ्का गुरुजीले आफूले पढेर अनि बुद्धको बारेमा चाहिँ यो त्यहाँ राखेको छ। जस्तै हामी पढ्दाखेरि नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भन्छौँ नि। अब बुद्धलाई किन भगवान् भनेको, त्यसको मिनिङ त्यसमा खुलाइदिया हुन्छ। बुद्धलाई किन अरहत भनेको, बुद्धलाई किन सम्यक सम्बुद्ध भनेको भन्ने कुराहरू चाहिँ त्यो हिन्दीमा पनि गोयङ्का गुरुले सत्य त्रिपिटकबाट सङ्कलन गरेर राखिदिनु भएको छ। त्यसलाई अमृतानन्द भन्तेले त्यसलाई नेपाली पनि बनाइदिनु भएको छ। र अङ्ग्रेजीमा त छ्यासछ्यास्ती जति पनि किताबहरू छँदैछन्, त्यति हामीलाई अङ्ग्रेजीमा गाह्रो छैन। तर अर्थ चाहिँ अङ्ग्रेजीबाट घुमेर आउँदा चाहिँ हामीलाई गाह्रो हुन्छ, किनभने अङ्ग्रेजी भनेको छुट्टै कल्चरमा बनेको भाषा भएको भएर उनीहरूकोमा सोल हुन्छ होइन। अब उहाँहरूको अब गड, the God हुन्छ, हामीसँग गड्स हुन्छन्।
हामीसँग द गड भन्दा पनि हामी चाहिँ के भन्छन्, हामीसँग चाहिँ अब विभिन्न देवताहरू देवीहरू हुन्छन् भने उनीहरूको चाहिँ एउटा the single the God तर अङ्ग्रेजीमा लेख्दाखेरि अब यो क्रिस्चियनिटी अनुसारकोलाई चाहिँ टी पनि क्यापिटल लेखेर जी पनि क्यापिटल लेख्नु पऱ्यो, the God लेख्नु पऱ्यो। र यतापट्टि हाम्रो यहाँको इन्डियन नेपाली कल्चरमा चाहिँ गडहरू पनि धेरै प्रकारका छन्। बुद्धिज्ममा पनि धेरै प्रकारका गड्सहरूको बारेमा छ, धेरै प्रकारका गडेसहरूको कुराहरू आउँछन्। र तपाईँहरूले यो व्हिल अफ लाइफ, यो एउटा भवचक्र भन्ने सायद यहाँ गुम्बामा चाहिँ मैले पेन्टिङ यहाँ त मैले देखिनँ, तर अरू गुम्बाहरूमा प्राय माथि छ होइन। अहिले तपाईँहरूले हेर्नुहोला, त्यहाँ हेर्नुभयो भने बुद्धिज्मभित्र कति प्रकारका प्राणी हुन्छन् त्यहाँ सबै देखाएको हुन्छ। त्यहाँमा चाहिँ सबभन्दा माथि गड्सहरू, देवहरू, देवीहरू देखाएको हुन्छ। त्यहाँमा तिनीहरूसँग फाइट खेलिरहेका असुरहरू देखाएको हुन्छ, अनि हामी मान्छेहरू देखाएको हुन्छ, त्यहाँ पशुहरू देखाएको हुन्छ, प्रेतहरू देखाएको हुन्छ, अनि नरक देखाएको हुन्छ। गरेर डोवा रिगडुक भने मतलब 6 प्रकारका प्राणीहरू अहिले देखाएको हुन्छ। त्यो भएर ती सबै चाहिँ सबै ठाउँमा दुःख छ भन्ने व्याख्या गर्ने क्रममा त्यो व्हिल अफ लाइफको पनि एउटा राम्रो उदाहरण हो। त्यसबाट के देखिन्छ भने क्लासिकल बुद्धिज्ममा चाहिँ देवताहरूको देवीहरूको पनि अस्तित्व मान्छौँ हामी। हामी पनि कुशल कर्म गर्दै गयौँ भने हामी पनि देवता भएर जन्मिन सक्छौँ, तर देवताहरूको पनि मृत्यु हुन्छ र देवताहरूको पनि पतन भएर फेरि नरकमा पुग्न सक्छन् भने देवताहरू पतन भएर मान्छे पनि हुन सक्छन्, प्रेत पनि हुन सक्छन्। त्यो हुनाले देवलोकमा जाने गरी अर्थात् अहिलेको बुझ्ने भाषामा स्वर्ग जाने गरी अभ्यास गर्नु हुँदैन, किनभने स्वर्गमा पनि बाट पनि एक दिन आफ्नो कमाएको पुण्य सिद्धिएपछि त्यहाँबाट पनि झरिन्छ भन्ने खालको राखेर अनि सकेसम्म चाहिँ अब उसमै कुनै पनि जन्ममा नजाने, जन्मैमा लिनु छ भने चाहिँ मान्छेकै जन्ममा जाने भनेको हुन्छ। त्यही भएर बुद्ध धर्मको अभ्यास गर्दा चाहिँ अमूल्य मानव जुनी, प्रेसस ह्युमन लाइफ भनेको छ बुद्धले। होइन, धम्मपद भन्ने किताब छ, बुद्धका वचनहरूको छोटो छोटो सङ्कलन गरेको चाहिँ श्लोकहरू भएको चाहिँ एउटा धम्मपद भन्ने किताब पाइन्छ। 423 श्लोक भएको सानो किताब हुन्छ, पकेटमै बोकेर हिँड्न मिल्छ होइन। अङ्ग्रेजीमा, नेपालीमा, हिन्दीमा, हरेक भाषामा उपलब्ध छ त्यो चाहिँ। अनि त्यो हिन्दू धर्मको गीता भने जस्तै बुद्ध धर्मको चाहिँ धम्मपद बोकेर हिँड्यो भने सबै ठाउँमा काम लाग्छ त्यो चाहिँ। अनि त्यो धम्मपदभित्र चाहिँ तपाईँहरूले त्यहाँ श्लोकहरू हेर्नुभयो भने त्यो श्लोकहरूमा सबै बुद्धका मोटामोटी उपदेशहरू चाहिँ समेटिएका छन्। त्यहाँ कहाँ के समेटिएको छन् भनिदिने मान्छे चाहिँ हामीलाई चाहिन्छ, तर त्यो एकचोटि खर्र कसैले धम्मपदको बारेमा चाहिँ अलिकति व्याख्या गरिदियो भने बुद्धको चाहिँ सार संक्षेप चाहिँ धम्मपदबाट पनि मात्रै पनि बुझिन्छ, अरू पढ्न सकिएन भने। त्यो भएर टिबेटनहरूले पनि पछि गेन्दुन छोपेल नाम गरेका एकजना विद्वान चाहिँ यता दार्जिलिङमै बस्नुहुन्थ्यो, कालिम्पोङमा बस्नुहुन्थ्यो, थार्चेन बाबु भन्ने एकजना पहिला क्रिस्चियन मिसनरीका मान्छे थिए। तिनले चाहिँ किताब छाप्थे, तिनको प्रेस थियो, the mirror भन्ने पत्रिका निकाल्थे टिबेटनमा, र मेलोङ भन्ने, र उनले चाहिँ गेन्दुन छोपेलका किताब धेरै छापिदिएका छन्। उनी चाहिँ मान्छे बुद्धिस्टै हुन् र टिबेटबाट राहुल साङ्कृत्यायन नाम गरेको एकजना भारतका ठुलो विद्वान हुनुहुन्थ्यो। उहाँ चाहिँ किताब खोजी गर्न भारतबाट हराएका किताबहरू चाहिँ टिबेटमा छन् भन्ने उहाँले सुन्नुभएछ। अनि उहाँ नेपालको बाटो भएर नेपालका साहुहरूसँग त्यो लासा व्यापार गर्ने नेपालीहरू थुप्रै जान्थे, नेवारहरू, उनीहरूसँगै त्यहाँ लासा गएर होइन, साक्या गएर, स्यालु गएर थुप्रै किताबहरूको फोटो खिचेर राहुलजीले ल्याउनु भएको छ, जुन पटना म्युजियममा अहिले राखेको छ, बिहार सरकारले प्रिजर्भ गरेर त्यो किताबको फोटोहरू चाहिँ राखेको छ। र तीसँगै आएका ती गेन्दुन छोपेलले चाहिँ यहाँ बस्दाखेरि चाहिँ धम्मपद चाहिँ साह्रै इम्पोर्टेन्ट लागेछ, त्यो चाहिँ काङ्ग्युरभित्र रहन्छ। अनि उहाँले फेरि पालीबाट तिब्बतीमा उल्था गर्नुभयो र अहिले नयाँ छापिएका काङ्ग्युरहरूमा पछाडिपट्टि चाहिँ धम्मपद भनेर पनि टिबेटनमा पनि अहिले राखियो। र अब पालीमा त अब हुनै भएको, संस्कृतमा पनि छ होइन। अनि नेपालमा पनि यो सुरुमै यो हाम्रो भिक्षु अमृतानन्दले नेपाली छुट्टै, अनि यो नेवारीमा छुट्टै, अनि एकजना तामाङसँग मिलेर तामाङ भाषामा छुट्टै निकालेर चाहिँ एउटा त्यो नेपालमा बोलिने प्रमुख भाषाहरूमा चाहिँ धम्मपद चाहिँ खुलाइएको छ। त्यो हुनाले धम्म अर्थात् धर्म सम्बन्धी बुझ्नु पर्यो भने अब छोटोमा सबैलाई पढ्न मिल्ने, सबैलाई खुल्ला बुझ्न सजिलो किताब चाहिँ धम्मपद हो। त्यसको अट्टकथा, त्यसको व्याख्या गरेको किताब पनि अङ्ग्रेजीमा पनि पाइन्छ, हिन्दीमा पनि पाइन्छ, नेपालीमा पनि पाइन्छ। र त्यो चाहिँ तपाईँहरूले त्यो कथा चाहिँ त्यो सुरुमा जुन धम्मपदमा चाहिँ मनोपुगममा मनोसेठा मनोमया भनेको छ। भनेपछि हरेक चिजमा मन अगाडि जान्छ र मन नै श्रेष्ठ हो अर्थात् उत्तम हो, होइन? सबै चिज मनमय छ। मनले अराएपछि मात्रै मुखबाट बोली आउँछ र यो जिउ चल्छ। भनेको मतलब यो जिउ र बोली भनेका मनका दास हुन्, मालिक चाहिँ मन हो भनेर चाहिँ अब त धम्मपदको सुरुमै छ। अन्त किन भन्ने कुरा चाहिँ त्यहाँ व्याख्या गरे हुन्छ। चाहिँ जस्तै हिजो तपाईँहरूले ध्यान गर्दाखेरि यो उसको बारेमा पढ्नु पनि त यो हाम्रो सरले चाहिँ माइन्ड इम्पोर्टेन्ट हो कि शरीर हो भन्दै क्वेसनहरू सोद्धाखेरि त्यसमा चाहिँ मनमा गएको कारण चाहिँ के भने बुद्ध भनेको चाहिँ जिउलाई धेरै ख्याल नगर्ने, मनलाई चाहिँ परिवर्तन गर्नुपर्छ र मन परिवर्तन गर्यो भने मान्छेले निर्वाण प्राप्त गर्न सक्छ र त्यसको लागि सबभन्दा उपयुक्त भनेको मान्छेको जिउै हो। त्यो भएर टिबेटनमा चाहिँ हामी ngondo भन्छौँ। हामी ngondo भनेको चाहिँ प्रिलिमिनरी, बुद्ध धर्मभित्र प्रवेश गरेर हामीले ढोकामा पसेपछि सुरुमा हामी ध्यान गर्ने भनेको चाहिँ मैले सबै सुविधा सम्पन्न मानवको जिउ पाएको छु, होइन? मिलु रिनपोछे भने मी भनेको मान्छे, लुई भनेको जिउ, रिनपोछे भनेको अमूल्य पाएको छु। किन भन्दाखेरि अहिले मसँग बुझ्ने क्षमता पनि छ, मसँग खाना लाउनको समस्या पनि छैन, होइन? मसँग परिस्थितिहरू मिलेको छ भने यो चाहिँ एउटा अब विस्तारमा गयो भने 18 प्रकारका चाहिँ फुर्सद र सम्पन्नताहरूले युक्त भएको मानव देह भनेर किताबहरूमा लेखेको हुन्छ। त्यो भन्नुको मतलब तपाईँ हाम्रो अहिले समय मिलाएर यहाँ धर्म प्रवचन सुन्न आउनु, हामी ध्यान गर्न आउनु भनेकै हामी अमूल्य मानव देह भएका मान्छेहरू नै हौँ। तपाईँहरूले चाहिँ अब आफूलाई के गौरव गर्नु पर्यो भने मैले मान्छेको जिउ चाहिँ राम्रो पाएको रहेछु, होइन? यो धर्म पनि दुर्लभ हो, तर धर्मभन्दा पनि धर्म गर्न मन लाग्ने जिउ पाउनु चाहिँ दुर्लभ हो। मान्छेको जिउ पाएर मात्रै पनि हुँदैन। कतिपय मान्छेलाई ललाइ फकाइ गरे पनि उनीहरू चाहिँ धर्म गर्न मान्दैनन्, होइन? अब कोही मैले के पाप गरेको छु र धर्म गर्नु भन्ने खालका मान्छेहरू पनि भेटिन्छन्। र धर्म गर्न मन लाग्नु त्यो भने यो अर्ली ट्वेन्टिजमा अर्थात् टिन एजमा मन लाग्यो भने चाहिँ सबभन्दा राम्रो हो। किनभने अब टिन एजसम्म त बिहाबारी भएको पनि हुँदैन र बाआमाले सपोर्ट गरेकै बेला हुन्छ। त्यही बेलामा चाहिँ अलिकति सिरियसली सकिन्छ अनि अर्ली ट्वेन्टिजमा पनि सकिन्छ। अनि बिहा गरेपछि चाहिँ अब होइन दायित्वहरू बढ्दै जान्छन्, बच्चा जन्मिन्छन्, जागिरमा कहाँ कहाँ पुग्नुपर्ने हुन्छ, अब यो हाकिमको आदेश मान्नुपर्ने हुन्छन्। यी कुराहरूले गर्दाखेरि चाहिँ यो सबभन्दा महत्त्वपूर्ण चाहिँ मानव देह र तर यो मानव देह के छ? अनित्य छ। आज यो सुविधा छ, भोलि यो नहुन सक्छ। अहिले हामी गर्दैछौँ, एकैछिनमा हामी प्याट्टै मर्न पनि सक्छौँ, मृत्युको कुनै ठेगान छैन। त्यसकारण अमूल्य मानव जुनी पाउँदा पाउँदै पनि यो चाहिँ सधैँ रहिरहने चाहिँ होइन, केही क्षण रहन्छ। त्यसपछि यो एकैछिनमा हामी अहिलेको आर्थिक स्थिति हाम्रो डामाडोल हुन पनि सक्छ, हाम्रो घर भत्किन पनि सक्छ, हामी चाहिँ कङ्गाल हुन पनि सक्छौँ, हामी करोडपतिबाट रोडपति पनि हुन सक्छौँ, होइन? त्यो केही भन्न सकिँदैन नि, या फ्याट्टै मर्न पनि सक्छौँ, कुनै पनि बेला हार्ट एट्याक भएर, ब्रेन हेमरेज भएर पुक्लुकै ढल्न पनि सक्छौँ। त्यो हुनाले अनित्य छ। त्यो भएर दोस्रो नम्बरमा चाहिँ अनित्यको ध्यान गर्ने। अनि 3 नम्बरमा गएर चाहिँ मरेपछि के हुन्छ त भनेपछि मरेपछि चाहिँ यो अहिले गरेको मैले बोलेको मेरो वचनको छाप पनि, मैले जिउले गरेका कर्महरूको छाप पनि र मनमा सोचेका कर्महरूको छाप, जसलाई चाहिँ इम्प्रिन्टहरू, जसलाई चाहिँ बुद्धिस्ट भाषामा चाहिँ कर्म भन्छौँ। कर्म भने काम होइन कि छाप चाहिँ हाम्रो मनमा जुन छाप हुन्छ त्यो छाप चाहिँ सहितको हंस प्राण चाहिँ हाम्रो जिउबाट निस्किन्छ। हाम्रो जिउका अहिले सक्नेका 9वटा प्वाल नभए पनि 8वटा प्वालबाट फुस्स केही निस्किन्छ। कसैको मुखबाट निस्किन्छ, कसैको आँखाबाट निस्किन्छ, कसैको नाकबाट निस्किन्छ, कसैको कानबाट निस्किन्छ, कसैको चाहिँ दिशा गर्ने ठाउँबाट निस्किन्छ, कसैको पिसाब गर्ने ठाउँबाट निस्किन्छ। फुस्स निस्किँदाखेरि त्यसमा हामीले गरेका कर्महरूको छाप पनि सँगसँगै जान्छ त्यहाँ, अनि त्यसले फल दिलाउँछ। त्यसको आधारमा हामीले धेरै हत्या गरेका रहेछौँ, धेरै रिस उठेर हाम्रो मृत्यु भएको रहेछ भने नरक लोकतिर पनि पुर्याउँछ त्यसले। अब हामी धेरै लोभी रहेछौँ भने प्रेत लोकतिर पनि पुर्याइदिएला, होइन। अब हामी धेरै लट्ठ भएर मातेर चाहिँ बस्ने अब स्वभावका रहेछौँ भने हामीलाई फेरि पशुलोकतिर पनि पुर्याइदिएला। हामी धेरै राम्रो काम गरेका तर घमण्डी रहेछौँ भने हामी देवलोकतिर पनि पुगिएला। राम्रो काम गरेका तर आरिसे छौँ भने असुरलोकतिर पनि पुगिएला। अब कहाँ कहाँ पुर्याउने भन्ने कुरो चाहिँ त्यो मर्ने बेलामा निस्किने जुन हाम्रो प्राण हुन्छ त्यो प्राणमा भएका छापले निर्धारण गर्छ। त्यसले गर्दाखेरि तपाईँहरूका राम्रा कर्मको छाप धेरै भयो भने अब राम्रोतिर जन्म हुने भयो। अब नराम्रो कर्महरूको छाप बढी भयो भने चाहिँ नराम्रोतिर जन्म हुने भयो। त्यसले के बुझ्नु पर्यो हामीले भनेदेखि हाम्रो भविष्य कस्तो बनाउने भन्ने कुरा अहिलेका हाम्रा कर्महरूले नै निर्धारण गर्छन्। र हामी हिजो के थियौँ भन्ने कुरा चाहिँ अहिलेको अवस्था हेर्ने, होइन। हामी यसरी यो जम्मा भएर धर्मका कुरा सुन्न हामीलाई रुचि लागेको छ, हामीलाई परिस्थिति पनि मिलो, होइन, अफिसबाट छुट्टी पनि मिलो, या घरका परिवारको सदस्यले पनि आउन दिए भने यो चाहिँ के भयो त भन्दा हाम्रो अगाडि गरेका कुशल कर्महरू, भर्चुअस एक्टिभिटिजहरू राम्रो भएको हुनाले आइपुग्यो भनेपछि अकुशल कर्म हामीले थोरै गरेका छौँ, कुशल कर्म हामीले धेरै गरेको मेरिट अर्थात् पुण्यको कारणले अहिले हामी यहाँ जुटेका छौँ, होइन। त हामी सबै पुण्यवान व्यक्ति हौँ अहिले। तर अब यही चिजको मात्रा चाहिँ के भयो त भन्दा अकुशल कर्मतिरको चाहिँ मात्रा बढ्दै गयो। हामीले यो अहिले यसलाई क्यास गर्न सकेनौँ, अर्थात् यो कुशल कर्म भएको बेलाको शरीरलाई हामीले प्रयोग गर्न सकेनौँ भने हामी बाध्य भएर अकुशल कर्म गर्नुपर्ने पनि हुन्छ, होइन। हाम्रो अज्ञानमा हामीले नराम्रो काम पनि गर्छौँ, रिस उठेर कसैलाई हान्दाखेरि मान्छे फ्याट्टै मरिदिनु पनि सक्छ, या चाहिँ कुनै धर्मको सहारामा चाहिँ हामीले बोको काट्नुपर्ने अवस्था पनि आउला, यही भाकल गर्नु पर्ला, के के अनेक अनेक हुन्छन् अब यो समाजमा बसेपछि। र ती चिजहरूमा अकुशल कर्म बढ्दै गयो भने त्यसले गर्दाखेरि फेरि हामीलाई पतन पनि गराउन सक्छ। त्यसकारण हामीलाई भोलि के हुन्छ भन्ने कुरामा चाहिँ जीवले कतिवटा कुशल कर्म गरेको छ, बोलीले कतिवटा कुशल कर्म गरेको छ र मनले कतिवटा कुशल कर्म गरेको छ, त्यसको मूल्याङ्कन हुन्छ। त्यही भएर अब हिन्दू धर्ममा चाहिँ चित्रकूटले हिसाब राख्छन्, यमराजलाई सुनाउँछन् भन्ने चाहिँ जुन भनाइ छ त्यो चाहिँ सिम्बोलिक भनाइ हो। यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो भने अहिले नै हेरेर म मरेपछि कतातिर जान्छु त भन्ने हेर्ने हो भने अहिले मनमा कुरा कस्ता खेल्छन्, हामी कस्तो बोल्छौँ, होइन, हामीलाई कतिको अब लामखुट्टे देखेपछि मारिहालौँ जस्तो लाग्छ कि भगाउँ जस्तो लाग्छ कि, होइन, अब त्यो नेचर हुन्छ मान्छेको चाहिँ। अब अलिकति अलि हत्यारा टाइपको मेन्टालिटी छ भने लामखुट्टे देखेपछि गएर झ्यापै मारिहाल्ने हुन्छ, कसै सर्प देख्यो भने गएर लट्ठीले हानिहाल्ने बानी हुन्छ भने है, मार्नु हुँदैन भन्ने छ भने चाहिँ सर्पलाई पनि तर्केर जाओस् भन्ने, घरमा पनि झुल हाल्दा सुतौँ सकेसम्म बाहिरका लामखुट्टेले त्यो भेट्न नपाउन् भनेर चाहिँ जोगिने या भगाउने, होइन। अब यस्ता खालका आयो भने कुशल र अकुशलको चाहिँ छुट्टिँदै जान्छ। त्यसमा चाहिँ अब जिउका कुशलहरू भनेको अरे जिउका अकुशल भनेको चाहिँ हत्या गर्नु अकुशल हो, होइन, चोरी गर्नु अकुशल हो, अर्थात् अर्काले नदिएको चिज थाहा नपाइकन लिनु अकुशल हो। अनि सबभन्दा गाह्रो कुरो चाहिँ अब यौन सम्पर्क गर्ने, किनभने हाम्रो उमेर पुगेपछि हामीलाई अब हाम्रो हर्मोनहरूले नै, हाम्रो शरीरले नै हामीलाई अब हामीसँग बिहा गर्न मन, बिहा त अब एउटा व्यवस्थापन भयो, यौन सम्पर्क गर्न मन लाग्छ, त्यो चाहिँ नेचुरल कुरा हो, त्यो हरेक युवा युवतीहरूमा हुने त्यो स्वाभाविक प्रक्रिया हो। अब त्यसलाई कसरी लाने त भन्दाखेरि पार्टनरलाई दुःख हुने गरी जाने कि पार्टनरलाई सुख हुने गरी जाने भन्ने क्रममा चाहिँ बुद्धले एउटा सर्टेन रुलहरू बनाइदिनु भएको छ। त्यसमा चाहिँ या अन्य धर्महरूले पनि त्यसमा सपोर्ट गर्छन्। जस्तै अब बिहा गर्ने, बिहा गरेपछि आफ्नो श्रीमती या श्रीमानसँग बेइमान नगर्ने, होइन, एक्स्ट्रा म्यारिटल रिलेसनहरू नराख्ने। अब यी कुराहरूमा चाहिँ अब धेरै सोच विचार गर्नुपर्ने हुन्छ, होइन। हामी अब आफ्नो श्रीमान या श्रीमतीप्रति हामी लोयल छौँ भने त्यही अनुसारको कुशल कर्म हुँदै गयो। अब हामी अलिकति त्यहाँबाट लिक अफ हुँदै गयो, आफ्नो श्रीमती या श्रीमानभन्दा बाहेकसँग हामीले रिलेसनहरू बढाउँदै गयौँ भने त्यसले ल्याउने कन्सिक्वेन्सहरू चाहिँ धेरै नराम्रा त भएको हामीले अहिले देखिरहेकै पनि छौँ र भविष्यमा पनि त्यसले निर्धारण गर्ने हो। त्यस कारण जिउले तिनवटा फटाइ गर्ने सक्ने सम्भावना छ। अब बोलीले चार किसिमले फटाइ गर्छ। एउटा झुट्टो बोल्न मन लाग्छ, एउटा जो अर्कालाई मन दुख्ने गरी मुटुमा च्वास्सै बिज्ने गरी भन्न मन लाग्छ, र अर्को कुरो चाहिँ यो अरूलाई फुटाउन मन लाग्छ, मिलेका मान्छेलाई फुटाउन मन लाग्छ, र एउटा चाहिँ हामीलाई हावा कुरा गरेर दिन काट्न मन लाग्छ, फिल्ममा कुन हिरोले के गरौँ भन्ने कुराहरू गरौँ, या चाहिँ अब यता हाम्रो चाहिँ मोदीजीले के गरे, ममताजीले के गरिन् भन्ने कुराहरूमा दिन काट्न हामीलाई मन लाग्छ नि। नेपालमा ओलीबाले के गरे, अब चाहिँ यो प्रचण्डले के गर्यो भन्दै यस्तैमा मान्छेले चाहिँ बहुमूल्य समय चाहिँ यस्ता बकमफुस थाङ्ने कुरामै बोली बिकाउँछ। अनि त्यो समय बित्छ नि त, त्यो त कुरा गर्न थालेपछि त के के हुन्छ नि, अब रमाइलो पनि लाग्छ, होइन, चिया गफ गर्ने अथवा रेस्टुरेन्टमा गएर चाहिँ थालेपछि बकमफुस कुरामा पनि गयो भने त्यो चाहिँ अकुशल कर्ममा भयो। त्यो हुनाले कुरा सार्थक कुरा गर्नु पर्यो, अनि अरू फुटेका मान्छे जुटाउने गरी बोल्नु पर्यो, अनि अर्कालाई सकेसम्म मुटु घोच्ने गरी चाहिँ बोल्नु हुँदैन। उसले विभिन्न इक्जाम्पलहरू दिनु पर्यो, होइन, मान्छेलाई साहित्यको पाराले ल्याउनु पर्यो, विभिन्न किसिमले चाहिँ स्किलफुल मिन्स भएको बोली बोल्नु पर्यो, र अनि अर्को त अब झुटो नबोल्नु त अब सबैतिर हुने नै कुरा हो। अब यी तिनवटामा चाहिँ अलि हामी अलिक गाह्रो हुने हुन्, तर यी चारवटा मेन्टेन गऱ्यौँ भने बोली पनि कुशल भयो। र लास्टमा यो चाहिँ अब मनले के गर्छ भन्दाखेरि एउटा अर्काको राम्रो देख्दा लोभ लाग्छ, त्यो मनको स्वभावै हो। अनि अर्काले नराम्रो गर्दा बदलाको भाव आउँछ मनमा, रिभेन्ज लिन मन लाग्छ, त्यो पनि अब स्वाभाविकै हो। र अर्को चाहिँ सबभन्दा खतरनाक चाहिँ मिथ्या दृष्टि भनेपछि यी कुराहरूलाई चाहिँ हामी यो मिथ्या दृष्टि चाहिँ सबभन्दा डरलाग्दो मनको चाहिँ दोष भयो। त्यो हुनाले अब मनले गर्ने तिनवटा अकुशल कर्म, जीवले गर्ने तिनवटा अकुशल कर्म, बोलीले गर्ने यो चारवटा अकुशल कर्म गरेर 10वटा अकुशल कर्म गर्नेको भविष्य नराम्रो हुन्छ भने 10वटा कुशल कर्म गर्नेको चाहिँ भविष्य राम्रो हुन्छ। त्यो चाहिँ त्यो भएर बुद्ध धर्म is based on karma and its result. हामीलाई क्रिएटर गड पनि हामीसँग हुनुहुन्न, हामीलाई सजाय दिने यमराज पनि हामीसँग हुनुहुन्न, होइन, हामीलाई राम्रो गर्दा पुरस्कार दिने देवताहरू देवीहरू पनि हामीसँग हुनुहुन्न। हामीसँग के छ त भन्दा हामीले जिउले जे गर्छौँ, बोलीले जे गर्छौँ, मनले जे गर्छौँ त्यसको छाप बस्छ। मरेपछि त्यो छाप सहितको प्राण बाहिर निस्किन्छ, त्यसले नयाँ जन्म ल्याउँछ। ती कर्म इरेज गर्ने हो भने हामी निर्वाण प्राप्त गर्छौँ। अनि त्यो चाहिँ त्यो विवेक हामीसँग छ अहिले। हामी धेरै उमेर भएको भए पनि हामीलाई फरक पर्दैन, हामीसँग कम उमेर भएको मान्छेलाई त झन् उत्साह सहित गरियो भने झन् चाँडो हुन्छ। र सक्यो भने यही जीवनमा, नसके मृत्युको बेलामा होइन पनि हामीसँग यस्ता अभ्यासका विधिहरू हुन्छन्। अब हाम्रो प्रवचन समय अलि लामो पनि भएको छ र यो बुद्ध धर्मको चाहिँ बेसिक कुराहरू तपाईँहरूलाई चाहिँ मैले एउटा राखेँ। अरू बाँकी कुराहरू म दिउँसोको सेसनमा चाहिँ म कुराहरू अगाडि बढाउँछु र आज चाहिँ अब मसँग सम्बन्धित प्रश्नहरू पनि बेलुका सोध्नु होला। आज अलिक बढी समय म तपाईँहरूलाई दिउँला। त्यसो भन्दै तपाईँहरूले यो सुनेर मैले बोलेर यो चाहिँ बुद्धको वचनहरूको चाहिँ हामीले जति पुण्य कमायौँ यो सबै सम्पूर्ण प्राणीहरूको कल्याणको लागि चाहिँ डेडिकेसन अर्थात् मोवा अर्थात् चाहिँ यो पुण्य परिणामना गरेर हामी उठौँ।
गेवादि नोदोदा रोपे साङ्गे डुब्युने डोआ चिक्या मालुपा देई शाला गोपार। सो यो पुण्यबाट सम्पूर्ण प्राणीहरू बुद्धत्वको बाटोमा लगाउन सकौँ। भवतु सर्व मङ्गलम।
बुद्ध धर्म सङ्घलाई वन्दना गर्दै हामी अहिलेको कक्षा सुरु गरौँ। नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय। र मनमा यो भावना कल्टिभेट गरौँ, मैले अहिले जुन अभ्यास गर्न लाग्दैछु, जुन शिक्षा लिन लाग्दैछु र जुन अभ्यास म ध्यानको गर्छु, त्यसले मेरो मात्र नभई संसारका सबै प्राणीहरूको, मसँग जोडिएका मानिसहरूको, मेरो फ्यामिली मेम्बरको, मेरो कम्युनिटीको र लार्जर स्केलमा संसारका सबै मानिसहरूको हित गरोस्, सबैको कल्याण गरोस्, यो भावना राखेर हामी ध्यानको अभ्यास सुरु गर्छौँ। हिजो हामीले अवेरनेसको अभ्यास गऱ्यौँ। त्यसमा केही प्रश्नहरू हजुरहरूको छ भने यसमा अहिले क्लास सकेपछि सोध्नुहोला। हाम्रो लास्टमा प्रश्न उत्तर सेसन आज छ कि छैन? छ। त्यति बेला पनि गर्न सक्नुहुन्छ। मलाई सोध्ने प्रश्न ध्यान सम्बन्धी अथवा पुण्य सरलाई सोध्ने प्रश्न हजुर छुट्याएर सोध्नुहोला कसको लागि भनेर, त्यति बेला सोध्न सक्नुहुन्छ। र अहिले पनि बिचमा पनि सोध्न मन लाग्यो भने मैले कस्तो भयो भनेर हजुरहरूलाई सोद्धाखेरि कुनै प्रश्न छन् भने गर्नुहोला, सोध्नुहोला। मैले ध्यानको अभ्यास गर्दाखेरि
जस्तै म लगायत संसारका सबै प्राणी, सबै मानिसहरू, सबैलाई दुःखबाट मुक्ति मिलोस्। सबैजना दुःखबाट फ्री हुन सकुन्। संसारका सबै प्राणी, जसमा मानिसहरू मैले नचिनेका, चिनेका, मलाई प्यारो लाग्ने, मलाई मन नपर्ने सबै पर्छन् र जसमा म पनि पर्छु। हामी सबैलाई दुःखबाट मुक्ति मिलोस्।